हामीले उक्त सुरक्षा चाहिँ प्रविधि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारणले सम्पूर्ण उपभोक्ता साथीहरूले उक्त प्रदर्शनलाई आफ्ना उपभोक्ताको सुरक्षाको लागि हामीले पनि अफिसमा 8-10 वटा हाम्रो एसएमएसमा के आउँछ भने रामप्रसादी इमर्जेन्सी हेल्प।
स्टेसन हुन्छ एकैछिन, त्यो हाम्रो उपभोक्ताहरूले सिक्नु पनि जरुरी छ क्या। त्यो ठाउँ ठाउँमा त्यो पोस्ट बन्दैछ, त्यो बनेको त्यो साधनलाई प्रयोग गर्न जानिएन भने फेरि काम पनि लागेन। त्यो कारणले एकैछिन हामी डेमोन्स्ट्रेसन गर्छौँ। त्यो फायर हाइड्रेन्ट कसरी सञ्चालन गर्ने भन्ने कुराहरू यहाँ सबैले जान्नुपर्ने भएको हुँदा एकैछिन त्यो डेमोन्स्ट्रेसनलाई साथ दिउँ। त्यसपछि हामी आधिकारिक रूपमा छिटो छरितो तरिकाले कार्यक्रम सञ्चालन गर्नेछौँ। एकैछिन चाहिँ यहीँसम्म अगाडिसम्म गइदिउँ न, हाम्रो पोस्ट त्यहीँ अगाडि छ, त्यहाँ गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। होइन, यो चाहिँ खास भने यो चाबीमा चाहिँ हामीले चाहिँ यो हज पाइप राखेको हुन्छ कि, हज पाइप त्यहाँभित्र हुन्छ। यसमा चाहिँ नि
पुरै डिटेली गर्नु न।
होइन, त्यही भएर मैले यो खोलेर हेरेको। अब यसलाई चाहिँ सुन्नु है, यसलाई चाहिँ नि हामीले लेइङ गर्दाखेरि नि यो पाइप लेइङ गर्दाखेरि चाहिँ यो दोबार्नु टुप्पामा हो।
आज यस सभाको अध्यक्ष, सभा अध्यक्ष श्री यस समितिका अध्यक्ष श्री नवराज कार्कीज्यूलाई सभा अध्यक्ष बसिदिनु हुन म हार्दिक अनुरोध गर्दै अनि यसमा यो समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी अतिथिज्यूहरूलाई बोलाउँदाखेरि सँगसँगै खादा पनि ओढाइदिनु हुन मोहना कार्की, कमला खड्का र गायत्रीजीलाई म हार्दिक अनुरोध गर्दै यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि एवं सङ्घीय संसदका सभामुख सम्माननीय दिव्य अर्यालज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। साथै खादा पनि लगाइदिन म अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि माननीय श्री कुलभक्त शाक्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशिष्ट अतिथि माननीय खुसबु ओलीज्यू र राप्रपाका प्रमुख सचेतक पनि हुनुहुन्छ उहाँलाई पनि अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि बागमती प्रदेश पूर्व मन्त्री माननीय श्री केशव पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि बागमती प्रदेश पूर्व मन्त्री खानेपानी मन्त्री माननीय श्री उद्धव थापाज्यूलाई पनि म अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि बागमती प्रदेश माननीय श्री बालकुमारी विकज्यूलाई पनि म हार्दिक यहाँ अनुरोध गर्दै अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले नागार्जुन नगरपालिकाका कार्यवाहक मेयरज्यूलाई पनि बोलाएका थियौँ। उहाँ काम विशेषले काठमाडौँ बाहिर हुनुहुँदो रहेछ र उहाँले हामीलाई शुभकामना दिनुभएको छ। र यसै गरी नागार्जुन नगरपालिका नगर वडा अध्यक्ष प्रवक्ता श्री महेश रिमालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा अध्यक्ष 2 नम्बर वडा अध्यक्ष श्री थुम केसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले रामेश्वर लामाज्यू, उमेश लामाज्यू, वडा अध्यक्ष 3 4 का लक्ष्मीराम शर्माज्यू उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी यसै वडाका हाम्रा 6 नम्बर वडाका वडा अध्यक्ष श्री देवेन्द्र राज गिरीज्यूलाई पनि म यहाँ आमन्त्रण गर्दछु। त्यसै गरी 7 नम्बर श्री शैलेन्द्र लामा वडा अध्यक्ष शैलेन्द्र लामाज्यू, उहाँ पनि बाटोमा आउँदैछ भन्ने मैले खबर पाएको छु। त्यसै गरी 8 नम्बरका वडा अध्यक्ष श्री सुरज पोखरेलज्यू यता कतै हुनुहुन्छ भने अतिथि आसन गरिदिन आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुन्दर केसीज्यू वडा नम्बर 10 वडा अध्यक्षज्यू, 9का श्री रामकृष्ण वडा भट्टराईज्यूलाई पनि म यहाँ हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरी हाम्रो यसै स्थानीय क्षेत्रमा हामीको एउटा औषधि फ्याक्ट्री पनि छ, फर्माको इन्डस्ट्रीका प्रमुख श्री सानकाजी श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। खादा ओढाएर स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नागार्जुन नपा वडा नम्बर 6 का वडा सचिव श्री भुवन गिरीज्यूलाई पनि म आसन ग्रहणको लागि यहाँ आमन्त्रण गर्दछु। त्यसै गरी देवीरमण सामुदायिक संस्थाका प्रतिनिधि श्री गोपाल प्रसाद खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु यहाँ आसन ग्रहण गरिदिनको लागि। यसै गरी जयन्ती खानेपानीका अध्यक्ष श्री कमला खड्काज्यू, उहाँ प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टौफिकल खानेपानीका अध्यक्ष रामभगत सुवेदी, उहाँ प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँ अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामकोट बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रतिनिधि कोही हुनुहुन्छ भने म यहाँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शुभगर्जन महिला समूहका अध्यक्ष गीता खनालज्यूलाई पनि म अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सीता पहिला प्रहरी प्रभाव प्रमुख ज्यूहरू कोही हुनुहुन्छ भने यहाँ आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फस्कु सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री कान्ता थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। नेप्से म्यागका प्रतिनिधि श्री हेमलालज्यूलाई पनि म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पद्मा मर्चेन्ट प्रणालीका कोही प्रतिनिधिहरू हुनुहुन्छ भने यहाँ आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री बृहत इन्भेस्टमेन्ट प्रणालीका प्रतिनिधि अथवा कोही आउनुभएको छ भने उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी ब्रह्मकुमारी राजयोग केन्द्रका शाखा प्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु अतिथि आसन गरिदिनु हुनको लागि। त्यसै गरी अनुभवी आश्रमका अध्यक्ष श्री ईश्वरी भट्टराईज्यूलाई पनि म मञ्चमा बसिदिन हार्दिक अनुरोध गर्दछु, उहाँलाई खादा ओढाइदिनु होला। त्यसै गरी हंसलोक जनकल्याण आश्रमका अध्यक्ष श्री राम मानन्दरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दै अतिथिको आसन गरिदिनु हुन। त्यसै गरी हामीले आसन ग्रहण अहिले पछि पनि गर्दै जानेछौँ। यसै गरी यस बृहत् फस्कु खानेपानीका समितिका पदाधिकारी ज्यू नवराज कार्की ज्यू अब स्वभाव भइसक्नु भएछ, उपाध्यक्ष पुरुषोत्तम खनाल, म आफै स्वयं, उमेश कार्की, देवकी पौडेल, गमबहादुर छेत्री, सची खनाल, रवि खनाल, राधाकृष्ण कार्की, दिवा खनाल, उत्तम खनाल र सुदन कार्की, सृजन खड्का, कमला खड्का, बिन्दु खनाल, उमा भट्टराई, मन कार्की, नारायण खनाल, गायत्री खत्री, विदुर कार्की ज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नागार्जुन 6 का पूर्व अध्यक्ष राजेन्द्र बुढाथोकीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस समितिका सल्लाहकारज्यूहरू श्री ठाकुर प्रसाद खनाल, श्री सुमन खनाल, श्री दिवाकर खनाल, श्री मोहन बहादुर खड्का, श्री डाक्टर सुरेन्द्र बरसिंह थापा, श्री गोपाल प्रसाद खनाल, श्री बासु कार्की, श्री शिवप्रसाद खनाल, श्री रामेश्वर प्रसाद खनाल, श्री घनश्याम खनाल र श्री विजय कुमार कार्कीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी लेखा समितिका सदस्य श्री रिपुराज खनाल, सदस्य श्री रामकाजी महतलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अनुगमन समितिका अध्यक्ष श्री अनिल खनाल, सदस्य दीपक खनाल, सदस्य प्रकाश खड्का र श्री सञ्जिता कार्कीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यसैगरी 12औं 13औं को यो हाम्रो वार्षिक कार्यक्रमको यो निर्वाचन कमिटीका संयोजक श्री सुरेन्द्र बसिंह थापा, सदस्य श्री मोहनबहादुर खड्का, सदस्य श्री विजय कुमार कार्कीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस आसन ग्रहण कार्यक्रम समाप्त भए लगत्तै अब हामी कार्यक्रम अगाडि बढाउने कुरा जानकारी गराउँदै अब हामीले कार्यक्रम जुनसुकै कार्यक्रम गर्नु अगाडि पनि हामीले हाम्रो राष्ट्रिय गान गाउनको लागि यसैगरी जयन्ती सहकारीका अध्यक्ष जितबहादुरज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि श्री विजय कार्कीज्यूलाई पनि, लक्ष्मी खड्का, सचिव लक्ष्मी खड्का। अब विलम्ब नगरी अब मौसमलाई पनि मध्यनजर गर्दै हामी राष्ट्रिय गानको लागि सबैले उठेर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
बनाउँछन् अक्सिजन, पानी र वन मिलेर बनाउँछन् अक्सिजन। छैन रूप छैन रङ्ग चलाइरहेछन् हाम्रो जीवन, छैन रूप छैन रङ्ग चलाइरहेछन् हाम्रो जीवन। हार्दिक धन्यवाद। यस कार्यक्रमका बृहत् फस्कु खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका 12औं र 13औं साधारण सभा कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि नेपाल सरकारका सभामुख आदरणीय डिपी अर्यालज्यू, विशेष अतिथि सङ्घीय सांसदज्यूहरू खुसबु ओली, कुलभक्त शाक्यज्यू, केशव पोखरेल, बागमती प्रदेश सभाका सदस्यहरू केशव पोखरेल, उद्धव थापा, बालकुमारी विश्वकर्मा, वडाध्यक्षज्यूहरू थुमराज केसी, हाम्रो यसै वडाका अध्यक्ष देवेन्द्र राजगिरी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, इतिहासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र हाम्रो यसै साधारण सभालाई सम्पन्न गर्नको निमित्त अहोरात्र खट्नुहुने यसै समितिका पदाधिकारी, सल्लाहकार, अनुगमन समितिका सदस्यज्यूहरू एवं यहाँ उपस्थित सबै उपभोक्ता सम्पूर्ण महानुभावहरूमा प्रभातकालीन अभिवादन, नमस्कार र सुस्वागतम भन्न चाहन्छु। संसारमा 70% भूभाग पानीले ओगटेको छ र 30% भूभागमा हामीले राज गरिरहेका छौँ। आज खानेपानीको यस विशेष साधारण सभामा हामीलाई साँच्चै प्रकृतिले पनि साथै दिएको छ भन्छु, किनभने यो खानेपानीको साधारण सभा हो।
यो पानीको अतुलनीय एउटा महत्त्व छ। रुख किरा फट्याङ्ग्रादेखि हामी जीवित प्राणीहरू, मानव प्राणी किन नहोस्, सबैलाई पानी बेगर हामी कोही पनि जिउँदो हुन सक्दैनौँ र हाम्रो अस्तित्व नै रहँदैन। त्यति महत्त्व छ यो पानीको। त्यसले गर्दा हामी यस खानेपानी समितिलाई यहाँसम्म ल्याउनको लागि जुन अहोरात्र खटेर यो ठाउँसम्म ल्याउनु भएको छ, ल्याएका छौँ हामी सबैले उपभोक्ता, सम्पूर्ण उपभोक्ताहरूको साथमा साथ, हातमा हात र हामी सबै अतिथिज्यूहरूको पनि यसमा साथ हुँदै यहाँसम्म आइपुगेका छौँ। सर्वप्रथम त म नवनिर्वाचित सङ्घीय सांसदहरू, हाम्रो यसै क्षेत्रबाट निर्वाचित सांसद त हामीले सभामुखै पाइसकेका छौँ, उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु बृहत् फस्कु खानेपानीको तर्फबाट। र हामीसँग समय थोरै छ, सभामुखज्यूलाई अन्त कार्यक्रममा जानु छ, 8:45 बजेको समय भन्नुहुन्थ्यो, अब यहाँ 9 बज्न लागि नै सक्यो, उहाँको विषयवस्तु पनि सुन्न बाँकी नै छ। बृहत् फस्कु खानेपानी समिति यस्तो समिति हो जसले उपभोक्ता आफू बलियो नहुँदासम्म उपभोक्तालाई ल है हामी बलियो छैनौँ, सहयोग गर्नुहोस् र हामीले तपाईँहरूलाई घर घरमा पानी खुवाउँछौँ भनेर हामी अगाडि बढ्यौँ र यस्तो समिति हो। फेरि हामी एउटा खालको फन्ड हामीमा तयार भइसकेपछि र राज्यले पनि यहाँ लगानी गर्न थालेपछि फेरि उपभोक्ताको रकमलाई फेरि जनतामा नै फिर्ता गर्ने जो अभियान चलाएको छ त्यो सायद फस्कु खानेपानीले नै गरेको छ भन्ने मलाई लाग्छ। हामीसँग विभिन्न योजनाहरू छन्, हामीले कार्ययोजना प्रस्तुत गर्न छ, त्यो सबै कुरा त हामीले सभामुखलाई समयको चापको कारणले सुनाउन भ्याउँदैनौँ होला। हामीले विभिन्न मूलका पानीहरू संरक्षण गर्नु छ। हाम्रो योजना छ केही ठाउँ महत्त्वपूर्ण ठाउँहरूमा केही सार्वजनिक धाराहरू दिएर बाटो हिँड्ने बटुवाहरूलाई पनि हामीले खानेपानी दिन सकौँ, सार्वजनिक टोयलेटहरू बनाउन सकौँ, यही खानेपानीको नेतृत्वमा हामी खुल्ला व्यायामशालाहरू निर्माण गर्न सकौँ। हामी अहिले एउटा सर्वे गरेर एउटा तयारीको अवस्थामा पुगिसकेका छौँ, त्यसलाई नेपाल सरकारले पनि हामीलाई सहयोग गर्न जरुरी छ। हामीमा अहिले हामी डिजिटल लाइनहरू विस्तार गर्ने भनेर हामी त्यो योजनामा एउटा सर्वे गरेर हामी तयारी अवस्थामा छौँ। सायद केन्द्रीय सरकारले र प्रदेश सरकारले त्यो हाम्रो योजनालाई साथमा साथ, हातमा हात दिनेछ भन्ने पनि हामी एकदम अपेक्षा गर्न चाहन्छौँ, आग्रह पनि गर्न चाहन्छौँ। र हामी अहिले यहाँ दुईटा डेमो देखाइसक्यौँ हामीले, फायर हाइड्रेन्ट र यो आगलागी हुँदा पानी निभाउनको लागि दमकलको भूमिका निर्वाह गर्ने भनेर यो हामीले अब प्रत्येक टोल टोलमा गएर विस्तार गर्ने योजना बनाइरहेको छौँ। त्यसमा पनि हामीलाई हजुरहरूको साथ चाहिन्छ, किनभने दमकल भनेको नेपाली सेनासँग छ, छाउनीसम्म जानुपर्छ, बाटो जाम हुन्छ, सानो बाटो छ, त्यो पनि समस्या छ। र अर्को कुरा बाटोको कुरा आइहाल्यो, मैले एउटा उजागर हजुरको बिचमा गर्न पनि चाहेँ। मैले अहिले धेरै जनसमुदायहरूको जग्गा बाटोमा पर्छ, 31 मिटर बाटो भन्ने पनि विषयवस्तु आएको छ, 62 मिटर भन्ने पनि आएको छ। त्यो विषयवस्तु के हो? त्यो भयो भने तपाईँको क्षेत्रका जनताहरू सबैजना सुकुम्बासी हुन्छन्, हजुरले कहाँ लगेर व्यवस्था गर्नुहुन्छ? यो पनि च्यालेन्ज र चुनौतीको विषय छ। यो विषयलाई पनि हजुरले मध्यनजर गर्दै जानुहुनेछ भन्ने एउटा आशा र अपेक्षा व्यक्त गर्दै र फेरि पनि यो ठाउँमा उपस्थित भएर हाम्रो साधारण सभालाई सफलता पुर्याउनको निम्ति र सफल गराउन यहाँ उपस्थित सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत, स्वागत, स्वागत भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त, नमस्कार, अभिवादन।
समुद्घाटनको चाहिँ चरणमा प्रवेश गरेका छौँ। कार्यक्रमको समुद्घाटनको लागि प्रमुख अतिथि सम्माननीय सभामुख डिबी अर्यालज्यूलाई पानसमा बत्ती बालेर गरिदिन म हार्दिक अनुरोध गर्दछु।
विशेषतः जनतालाई पूर्ववक्ताज्यूले आफ्नो स्वागत मन्तव्यमा अत्यन्तै मिठो स्वरमा र उहाँले सबैले बुझ्ने भाषामा भनिसक्नुभयो कि पानीको महत्त्व र हामी राज्यबाट जनताले सबैभन्दा पहिले महसुस गर्न सक्ने र अनुभूत गर्न सक्ने, राज्यले दियोस् भनेर आशा गर्ने खानेपानी, स्वास्थ्य, शिक्षा, सडकको विकास, यी न्यूनतम कुराहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा यो मानव जाति मात्रै होइन, जीवजन्तु, पशु पक्षी सबै, बोट बिरुवा सबैको लागि चाहिने यति महत्त्वपूर्ण पानीको विषय र यहाँहरूले गरेको प्रयास, मैले अघिल्लो अघिल्लो पटक आउँदाखेरि पनि यहाँहरूले गर्न लागेको यो प्रयास आजै पनि हामीले देख्यौँ। दमकलको विकल्पमा तुरुन्त हामीलाई परेको समस्या समाधान गर्नको लागि जुन किसिमको कोसिसहरू गरिरहनु भएको छ, पक्कै पनि सरकारले यसमा यहाँहरूको यो प्रयासलाई धन्यवाद मात्रै दिइरहन सक्दैन। सरकारले आफ्नो ठाउँबाट यो एउटा सिकाइ अन्य क्षेत्रले पनि, अन्य पालिकाहरूले, अन्य जिल्लाले, अन्य प्रदेशले, वडाहरूले पनि सिकोस् भन्ने एउटा नमुनाको रूपमा यहाँहरूले जुन प्रयास गरिराख्नु भएको छ, त्यसको लागि म शुभकामना दिन चाहन्छु सरकारको तर्फबाट। अब कानुन निर्माणको ठाउँमा हामीले कानुन निर्माण गर्दाखेरि सबै जनतालाई एउटा सुरक्षित रूपमा बाँच्न पाउने अधिकार, त्यसै गरी स्वच्छ खानेपानी, पिउने पानीको व्यवस्था, यो विषयमा चाहिँ हामी गम्भीर रूपमा नै कानुनहरू निर्माण गर्ने नै छौँ। हिजो मात्रै बजेट आएको छ। बजेट भाषणमा नि यहाँहरूले खानेपानीलाई अहिले सरकारले गरेको निर्णयलाई यहाँहरूले सुनि नै सक्नुभएको छ। साँच्चै नै महत्त्वपूर्ण रूपमा त्यसलाई अग्रपङ्क्तिमा राखेको छ। त्यस कारणले हामी 3 देखि 5 वर्षभित्रमा सबै नेपाली नागरिकले शुद्ध पिउने पानी दिन सक्ने त्यो प्रतिबद्धता सरकारको तर्फबाट आइसकेको छ। त्यस कारणले यहाँहरूको यो अथक प्रयास, सबैभन्दा ठुलो कुरो कुनै पनि समुदायको विकासमा त्यहाँ बसोबास गर्नुहुने उपभोक्ता, त्यहाँ बसोबास गर्नुहुने नागरिक नै सबैभन्दा अग्रसर हुनुपर्ने यो संसारकै प्र्याक्टिस हो। त्यसमा सरकारले नियम, नीति नियमहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्नलाई, सहजीकरण गर्नलाई, त्यसको बजेट व्यवस्थापन गर्नलाई सरकारले गर्ने हो। त्यसको लागि मैले मेरो तर्फबाट कानुन निर्माणको ठाउँबाट मैले आगामी दिनमा यहाँहरूले देखाएको बाटो, यहाँहरूले देखाएको आवश्यकता, यसलाई चाहिँ पटक पटक मेरा आफ्ना मन्तव्य राख्ने क्रममा भन्ने गरेको छु। हामीले जनताले खोजेको जस्तो विकास, जनतालाई चाहिएको कानुन, भूगोललाई बुझेर देशलाई चाहिएको कानुन निर्माण गर्ने कुरामा हामी कहीँ पनि चुक्ने छैनौँ। त्यसमा मेरो व्यक्तिगत तर्फबाट र सङ्घीय संसदको तर्फबाट हामीले निरन्तर लागिरहनेछौँ। त्यसमा मलाई बोलाइदिनु भयो। मेरो आज यसभन्दा पछाडिको कार्यक्रमहरू हरेक एक एक घन्टामा कार्यक्रमहरू भएको हुनाले यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिमा लामो समय राजनीति गरेर समाज बुझेका अग्रजहरू हुनुहुन्छ, समाजसेवा गर्नुभएको अग्रजहरू हुनुहुन्छ। आफैमा तपाईँहरू खानेपानी उपभोक्ता समितिका दिग्गज दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। त्यस कारणले आजको यो कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद। आफ्नो अमूल्य समय दिएर आउनुभएकोले उहाँलाई फेरि पनि हामी बधाई शुभकामना।
त्यस्तै गरी हामीले नागार्जुन नगरपालिकाको 1 देखि 10 नम्बरसम्मकै वडा अध्यक्षज्यूहरूलाई आमन्त्रित गरेका थियौँ। अहिले मैले यहाँ ड्यासमा वडा नम्बर 2बाट थुम केसीज्यू, वडा नम्बर 6 को देवेन्द्र राज गिरीज्यू मैले यहाँ देखिरहेको छु, उहाँलाई पनि मैले सम्बोधन गरेँ। त्यस्तै गरी वडा सचिव भुवन गिरीज्यू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रो यो कार्यक्रमको आतिथ्यतालाई स्वीकारेर आउनुभएका महानुभाव हाम्रो अतिथिगणज्यूहरू, अनि उपस्थित हुनुभएका समितिका पदाधिकारी सदस्य, विभिन्न समितिमा रहेर हामीसँग सहकार्य गर्नुभएका साथीहरू र यहाँ उपस्थित हुनुभएका हाम्रो आतिथ्यतालाई स्वीकारेर पाल्नुभएको पूर्व वडाध्यक्ष राजेन्द्र बुढाथोकीज्यू लगायत सम्पूर्णमा यो प्रभातकालीन नमस्कार भन्दै बृहत् फस्को खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको 12औं र 13औं साधारण सभामा उपस्थित हुनुभएकोमा सबैलाई हार्दिक नमन व्यक्त गर्दछु। अब म छिटो छिटो रूपमा सबै हाम्रो माननीयज्यूहरूको व्यस्तताको कारणले गर्दा छिटो रूपमा हामीले नीति तथा कार्यक्रमहरू यहाँ प्रस्तुत गर्दैछु। यो नीति तथा कार्यक्रम भनेको आगामी दिनहरूमा, अब आउने दिनहरूमा यो समितिले के के कामहरू गर्दछ, कसरी हामी अगाडि बढ्छौँ, यो कुरा हजुरहरू समक्ष हामीले व्यक्त गरेका कुराहरू हाम्रा बाचाहरू हुन्। लाग्छ केही बाचाहरू हामीले पुरा गरेका छौँ, केही बाचाहरू अधुरा छन्। ती बाचाहरूलाई हामी क्रमशः पुरा गर्दै जानेछौँ र ती बाचाहरू पुरा गर्नको लागि हामीलाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको उचित सहयोग चाहिन्छ नै। ती सहयोगहरू नभए पनि हामी आफ्नो निजी स्रोत र साधनले मात्रै सम्भव हुँदैन। म यो कुरा हाम्रो आर्थिक वर्ष 2082-83 को लागि साधारण सभामा हाम्रो नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। आदरणीय उपभोक्ता महानुभावहरू, विक्रम सम्वत 2068 सालमा यो समिति विधिवत रूपमा स्थापित भएको यहाँहरूलाई सर्वविदितै छ। बहुत कठिन समयमा हामी यो समितिलाई आजको स्थितिसम्म यहाँ समक्ष ल्याउन सफल भएका छौँ। अब आगामी दिनहरूमा हामी यी नीति तथा कार्यक्रमहरूलाई लागू गर्न जमर्को गर्नेछौँ। एक त हामी ओमकारेश्वर मन्दिर अगाडि र यहाँ हाम्रो फस्को वन कार्यालय अगाडि भएको ट्याङ्कीलाई संरक्षण गर्ने जमर्को गर्दैछौँ। त्यहाँ वाल गर्नुपर्ने छ, त्यो वालको लागि हामी विशेष पहल गर्नेछौँ। समितिको कार्यक्षेत्रभित्र रहेको संरचनाहरू र समितिको क्षेत्रलाई पूर्ण रूपमा डिजिटलाइज गर्ने भन्ने कुरो छ। हामीले यो भन्न खोजेको चाहिँ हाम्रो क्षेत्रभित्र बृहत् फस्को खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको जति पनि क्षेत्र हामीले चाहिँ नि विधानमा कोड गरेर राखेका छौँ, ती क्षेत्रभित्र चाहिँ डिजिटलाइज नक्सा तयार गर्दैछौँ। त्यसको लागि तपाईँहरूको एकदमै सहयोग र साथ चाहिन्छ। यो डिजिटलाइज नक्सा भएपछि पाइपलाइन कसको घरको पाइपलाइन कहाँ छ, हाम्रो पाइपहरू कस्तो छन्, कहाँ कहाँ छन्, अनि हाम्रा सदस्यहरूको घरको सदस्य सङ्ख्यादेखि घरको नक्सादेखि सबै कुराहरू त्यसमा आउँछ। त्यो भयो भने हामीलाई कालान्तरसम्म काम गर्न सजिलो हुन्छ। त्यो कारणले गर्दा यो हामी अब यो साधारण सभापछि तत्कालै यो कार्य अगाडि बढाउँदैछौँ। त्यस्तै गरी खानेपानीको शुद्धतालाई प्रति महिना हामीले चाहिँ नि आफ्नो निजी स्रोत र साधन प्रयोग गरेर गर्दै आएका छौँ। त्यसलाई अझै व्यवस्थित गर्दै जाने प्रतिबद्धता हामी यहाँहरू सामु व्यक्त गर्न चाहन्छौँ। अनि परापूर्वकालदेखि सञ्चालनमा रहेको सार्वजनिक स्नान स्थल जुन हाल समितिको कम्पाउन्डभित्र रहेको छ, त्यो स्नान स्थललाई व्यवस्थित गर्दै जाने। त्यहाँ चाहिँ यसपालि हामी अब हाम्रो त्यस्तै अवस्था हाम्रो सार्वजनिक रूपमा चाहिँ हाम्रो कोही केही व्यक्तिहरू मर्दा पर्दा त्यो ठाउँ आवश्यक परेको कारणले गर्दा त्यहाँ चाहिँ अब स्नान स्थल बनाएको छौँ। त्यहाँ त्यो स्नान स्थललाई महिला मैत्री पनि बनाउने भन्ने कुरा छ। महिला मैत्री बनाउनको लागि हामीले त्यहाँ विशेष चाहिँ यसपालि अब काम सुरु हुन लागेको छ। त्यहाँ चाहिँ कपडाहरू फेर्नको लागि महिला दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको हामीले महसुस गऱ्यौँ। कपडा फेर्नको लागि महिला मैत्री वातावरणमा त्यहाँ चाहिँ हामी व्यवस्थित गर्दैछौँ। त्यो पनि हामी अब यो काम यो साधारण सभापछि सुरु गरिहाल्नेछौँ। त्यस्तै गरी समितिको कार्यक्षेत्रभित्र ठाउँ ठाउँमा अग्नि नियन्त्रण फायर हाइड्रेन्ट भन्ने कुरा एउटा पोस्ट त हामीले त्यहाँ देख्यौँ, एउटा यहाँ छ। अर्को एउटा हामीले चाहिँ नि हाम्रो यो के अरे आनन्द आवासमा पनि हामीले राखेका छौँ होइन। अब त्यो दुई ठाउँ मात्रै भयो। अब हामी यो फायर हाइड्रेन्ट पोस्टलाई ठाउँ ठाउँमा व्यवस्थित गर्ने जमर्को गर्दैछौँ। त्यसको लागि हामी अब स्थानीय सरकार, प्रदेश, मधेससँग पनि केही आर्थिक सहयोगको अपेक्षा गरेका छौँ। विभिन्न योजनाहरू पेस गरेका छौँ। अब हेरौँ के कति गर्न सकिन्छ। त्यस्तै गरी समितिको कार्यक्षेत्रभित्र आवश्यक स्थानमा फायर एक्सटिङ्ग्विजर पनि राख्ने भन्ने कुरा भएको छ। अब हामीले यो फायर एक्सटिङ्ग्विजरको एउटा डेमो त्यही कारणले हामीले देखाएको हो। ठाउँ ठाउँमा हाम्रो यो क्षेत्रलाई 4वटा, 5वटा, 6वटा कतिवटा हुन्छ, त्यति क्लस्टरमा हामी विभाजन गर्छौँ र त्यो ठाउँमा चाहिँ सार्वजनिक स्थलमा चाहिँ फायर एक्सटिङ्ग्विजरहरू राख्ने। अनि काहीँ कथम कदाचित केही घटनाहरू घट्यो भने त्यो फायर एक्सटिङ्ग्विजरले यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यो व्यवस्थापन हामी गर्ने जमर्को गर्दैछौँ। त्यस्तै गरी हामीले यो विश्वव्यापी रूपमा ग्लोबल वार्मिङको कारणले गर्दा खानेपानीका स्रोतहरू सुक्दै गएको छ। अनि हामीले यो क्षेत्रमा खानेपानीलाई व्यवस्थित गर्नको लागि र हाम्रा स्रोतहरू नसुकुन् भन्नको खातिर हामीले ठाउँ ठाउँमा रिचार्ज पिटहरू बनाउने जमर्को गरिरहेका छौँ। पोखरी बनाउने भनेर हामीले केही बजेटहरू विनियोजित गऱ्यौँ। प्रदेश सरकारबाट, प्रदेशबाट पनि हामीले माननीयज्यूहरू यहाँ उपस्थित हुनुभएको माननीयज्यूहरूबाटै हामीलाई केही योजनाहरू आएको थियो। पोखरी निर्माण गर्न हामी सक्षम हुन सकेनौँ, किनकि हाम्रो एक त ठाउँको अब उपलब्ध हुन सकेन र रिचार्ज पिट बनाउने भन्ने कुराहरू छ। केही 18वटा सदस्यहरूलाई हामीले रिचार्ज पिट उपलब्ध गराएका छौँ र हामी सकेसम्म सबै सदस्यहरूलाई रिचार्ज पिटको व्यवस्थापन गर्दै जानेछौँ। समितिको कार्यरत कर्मचारी र इच्छुक कार्य समितिका सदस्यहरूलाई क्षमता अभिवृद्धिको लागि तालिमको उचित प्रबन्ध पनि गर्दै जानेछौँ। समितिको कर्मचारीहरूको कामको प्रकृति र बोझ हेरी हाल विद्यमान तलब मानक वृद्धि गर्दै जाने जमर्को गर्नेछौँ। समितिको सदस्य शुल्कमा पुनरावलोकन गरिनेछ। अब हामीलाई प्रदेश सरकारबाट केही हदसम्म सजिलो भएको छ। अहिले हाम्रो निजी स्रोत र साधनबाट मात्रै सञ्चालित यो समिति अहिले दुईवटा डिप बोरिङ, एउटा 2 लाख लिटरको खानेपानीको ट्याङ्की र पाइपलाइनहरू अनि यो भवन पनि हाम्रो चाहिँ नि प्रदेश सरकारबाट हाम्रो माननीयज्यूहरू र विशेष त केशव पोखरेलज्यूले विशेष पहल गर्नुभएको थियो। त्योबाट चाहिँ हाम्रो यो योजनाहरू सम्पन्न भएको भएर यसपालिदेखि हामीले यहाँहरूलाई केही आर्थिक सहयोग पनि गर्दै गएका छौँ। यो कुरालाई मैले पछि पनि फेरि भन्ने छु। त्यस्तै गरी लेखा समितिलाई समितिको अभिन्न अङ्ग बनाइनेछ। लेखा समितिलाई हामीले समितिको अभिन्न अङ्ग बनाउनको लागि अब हामी विधान समितिलाई केही छाँटकाँट गर्नुपर्छ भने यहाँहरूसँग सल्लाह गरेर हामी त्यसलाई अभिन्न अङ्ग बनाउनेछौँ। समितिका सदस्यहरूलाई उपलब्ध गर्दै आएको मासिक न्यूनतम शुल्क मिना र निःशुल्क ट्याङ्की सफा गरिदिने कार्य, गल कट मेसिन लगायतका कार्यहरूलाई निरन्तरता नै दिनेछौँ, त्यसमा घटबढ हुने छैन। नयाँ धारा खरिद गरी स्थायी बसोबास गर्दै आउनुभएका सदस्यहरूको एका घरका सन्तान सगोलबाट छुटिएर बसोबास गर्दा र निजले अर्को घर बनाई धारा माग गरेको निज सदस्यलाई आदिवासी कोटामा समावेश गरी सोही बमोजिमको दस्तुरमा धारा वितरण गरिनेछ। हालसम्म समितिले निम्न शीर्षकमा देहाय बमोजिमको रकमहरू छुट दिएको बेहोरा अवगत गराउँछु। हामीलाई अहिले प्रदेश सरकारको तर्फबाट केही सहयोगहरू आइसकेपछि, स्थानीय निकायबाट केही सहयोगहरू आइसकेपछि हामीले हाम्रा उपभोक्ताहरूलाई मध्यनजरको हक र हितलाई मध्यनजर गरेर देहाय बमोजिमको छुटहरू दिएका छौँ। भूकम्प गएको थियो 2072 सालमा। 72 सालको भूकम्पको बेलामा हामीले 69,465 रुपियाँ बराबरको नगद छुट उपभोक्ताहरूलाई दिएका थियौँ। दसैँ तिहार होली गरेर हामीले 74 सालभन्दा अगाडि चाहिँ हामीले 2,04,539 रुपियाँ छुट दिएका थियौँ। मासिक शुल्कमा हामीले 2076 सालको अन्तिमदेखि कोभिडको बेलादेखि मासिक शुल्कमा चाहिँ हामीले छुट दिएका छौँ। 15,000 लिटर बराबर न्यूनतम दस्तुर 200 थियो, त्यो छुट दिँदाखेरि समितिले अहिलेसम्म 54,05,800 रुपियाँ त्यो चाहिँ नि हामीले तपाईँहरूलाई छुट दिएका छौँ। त्यस्तै गरी सदस्य रकम सहयोग फिर्ता भनेर अहिलेसम्म 51 लाख दुईचोटि दिएका छौँ हामीले। 51 लाख रुपियाँ त्यो चाहिँ दसैँ र तिहारको बिचमा पारेर हामीले दिएका थियौँ। त्यसो गर्दाखेरि अहिले समितिले 1,08,49,801 रुपियाँ समितिको सदस्यहरूलाई छुट दिइसकेको छ। त्यो रकम केही केही रूपमा तपाईँ हाम्रो गोजीमा आएको छ। त्यस्तै गरी अब हामी आवश्यक सामग्री खरिद गर्दा लेखा समिति, अनुगमन समिति, सल्लाहकार समितिसँग छलफल गरी एक खरिद कमिटी गठन गरी नियमानुसार खरिद कार्य अगाडि बढाउनेछ र बढाइनेछ। सायद यहाँहरूलाई सबैलाई विदितै छ, हामीले केही पनि सामग्रीहरू खरिद गर्दा एकल निर्णय कहीँ पनि हामीले लगाएका छैनौँ। हामीले तत्काल गर्नुपर्ने मेन्टेनेन्स बाहेक अरू सामग्रीहरू खरिद गर्दा हामी खरिद कमिटी समिति बसेर मात्रै निर्णय गरेर मात्रै काम गरेका छौँ। भन्न खोजेको हामी आर्थिक पारदर्शितामा भरपूर रूपमा चाहिँ नि यहाँहरू समक्ष यो कुराहरू राखेँ। त्यस्तै गरी अब रामकोट भेगुङ्गा सितपाइला सडक 65 मिटर गर्ने भन्ने कुरो छ। हामीले वास्तवमै भन्यो भने आज डिपी अर्यालज्यूलाई यहाँ बोलाएको पनि एउटा सरकारको पनि प्रतिनिधित्व हुने अनि हामी उपभोक्ताहरूको कुराहरू पनि सुनवाई हुने भएकोले गर्दाखेरि हामीले उहाँलाई बोलाएका थियौँ। अब कार्यव्यस्तताको कारणले गर्दा हाम्रो केही उयो भए पनि हाम्रो यस अगाडिको स्वागत भाषणमै उहाँले हाम्रो समस्याहरू सुनिसक्नु भएको छ। हाम्रो यहाँ ड्यासमा माननीयज्यूहरू हुनुहुन्छ, प्रदेशको माननीयज्यूहरू हुनुहुन्छ, उहाँले पनि यो क्षेत्रको सडक विस्तारको वास्तविकता के हो, यो उपयुक्त छ छैन, यो बारेमा चाहिँ नि आफ्नो क्षेत्रबाट उचित पहल गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। यति भन्दै अब हामी फेरि यो कार्यक्रममा हाम्रो माननीयज्यूहरू, अतिथिज्यूहरूले बोल्ने क्रम जारी नै छ। तपाईँहरूले एकैछिन पानीको समस्या छ, त्यही पनि एकैछिन चाहिँ धैर्य धारण गरेर बसिदिनु होला भन्दै अब दोस्रो चरणको पनि कार्यक्रम हुन्छ। उहाँहरूको काम सकेपछि दोस्रो चरणमा हाम्रो नयाँ कार्य समिति चयन भएको छ। त्यो यहाँ हाम्रो निर्वाचन कमिटीले यहाँ हामीहरूलाई नाम सम्बोधन गर्नुहुनेछ, त्यो बेलासम्म बसिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। भन्दै म अब पहिलोचोटिको यो कार्यक्रमबाट म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। म कार्यक्रमलाई विलम्ब नगरी आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि यसै वडाका अध्यक्ष श्री देवेन्द्र राज गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समय पानीको मौसम पनि त्यस्तै छ, सबै वक्ताहरूले 3 मिनटभन्दा बढी नबोलिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 6 को सबैभन्दा ठुलो खानेपानी र व्यवस्थित खानेपानी बृहत् फस्कु खानेपानी नै हो। बृहत् फस्कु खानेपानीको एकदम सिस्टममा चलिरहेको छ। एउटा कुनै धारा जोड्न पर्यो भनेदेखि पनि उहाँहरूले सिस्टममा गएर र वडा कार्यालयको सिफारिस बिना पनि धारा पनि जडान पनि गर्नुभएको छैन। एकदम गर्व पनि लाग्छ र धेरैभन्दा 600 भन्दा बढी धारा पनि वितरण भइसकेको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एकदम ठुलो छ। सायद यो एरियामा पानीको समस्या हामीले धारा पाएन भनेर अन्त अन्त टोलबाट विशेष गरी यो तल्लो भेग चौखेलबाट चाहिँ धेरै वडा कार्यालयमा पनि गुनासो आउँछ, हामीले चाहिँ खानेपानीको जडान गर्नुलाई धारा पाएनौँ भनेर। तर हाम्रो बृहत् फस्कु खानेपानीको एरियामा चाहिँ जहाँसम्म उहाँहरूले धारा वितरण गर्नुभएको छ, नयाँ घर बनिरहँदाखेरि पनि तुरन्त धारा जडान भएको पनि पाइएको छ। त्यस कारणले चाहिँ धेरै धेरै धन्यवाद पनि दिनुपर्छ, किन भन्दाखेरि गरेका कुराहरूलाई चाहिँ गरेको भनेर भन्न पनि पर्छ। त्यस कारणले अब यसका आगामी रणनीति, आगामी कार्यनीति पनि हाम्रो अध्यक्षज्यूले राखी पनि सक्नु भएको छ। यसमा बोरिङहरू खन्ने पनि अब अहिले त धेरै कुरा बोरिङबाट मात्र पनि सञ्चालित पनि भइरहेको छ। अब हाम्रो चाहिँ सकेसम्म चाहिँ नागार्जुन नगरपालिकाले धेरै पहल पनि गरिरहेको छ। यो मेलम्ची खानेपानी भनेर हामीले लिएर आउनको लागि पनि धेरै यसको हामी सदस्यता पनि बनेका छौँ। त्यस कारणले चाहिँ भएका ट्याङ्कीहरूमा पनि मेलम्चीको खानेपानीहरू ल्याएर भर्न पायो भनेदेखि चाहिँ अझ खानेपानीलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ कि भनेर हामी लागि पनि रहेका छौँ। र ठुलो ड्यामका कुराहरू पनि आएको छ। यहीँ केशव दाई पनि हुनुहुन्छ। केशव दाईले पनि यो घट्टे खोलामा चाहिँ एकदम ठुलो ड्याम बनाएर चाहिँ नागार्जुन नगरपालिकालाई चाहिँ खानेपानीको लागि चाहिँ समस्याको लागि चाहिँ अझ हल गर्न सकिन्छ कि भनेर उहाँ पनि धेरै लागि पनि रहनु भएको छ। हामी पनि यसमा लागिरहेका छौँ। डिप बोरिङ चाहिँ समस्याको मात्रै समाधान नभइकन यसलाई चाहिँ अहिले चाहिँ दीर्घकालीन आज खनेको बोरिङहरू 2-4 महिनामा सुकेका पनि छन्। त्यस कारणले पैसाहरू जति चाहिँ सबै खेर पनि गइरहेका छन्। यसलाई दीर्घकालीन रूपमा सोचेर अब हाम्रो त अहिले सभामुख पनि पाएका छौँ हाम्रो क्षेत्रबाट, उहाँले पनि केही गर्नुहुनेछ, उहाँसँग पनि केही कुराहरू भएको छ। त्यस कारणले चाहिँ सकेसम्म चाहिँ डिप बोरिङ मुक्त बनाउनको लागि पनि हामी लागिरहेका छौँ। र तपाईँहरूको यो 12औं र 3 मिनट भन्नुभएको छ, कति मिनट भइसक्यो, त्यस कारणले चाहिँ यो 12औं र 13औं साधारण सभाको सफलताको शुभकामना पनि दिन चाहन्छु। र तपाईँहरूको त यसमा अहिले नयाँ कार्य समिति पनि चयन गर्ने पनि छ। यसमा चाहिँ जो जो चुनिएर आउनु हुनेछ उहाँहरूलाई पनि मैले धेरै धेरै बधाई दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू। यसै गरी मन्तव्यकै क्रममा वडा नम्बर 2 का वडा अध्यक्ष श्री थुम राज केसीज्यूलाई पनि म आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। खानेपानीका स्रोतलाई व्यवस्थापन गर्नु आजको प्रमुख आवश्यकता रहेको छ। यस फस्कु खानेपानी आयोजना पनि डिप बोरिङले मात्रै भर पर्दा यसको भविष्य के हुने भन्ने कुरा अहिले चुनौतीको विषय बनेको छ। विशेष गरी नागार्जुन नगरपालिकाका सहरी क्षेत्रमा रहेका वडाहरूमा डिप बोरिङले भर परिरहँदा स्रोतहरू सुकेर अहिले समस्या भइरहेको छ। अहिले यो नागार्जुन नगरपालिकाको वडा नम्बर 6, 5, 7 र 8 का केही भूभागहरू अझै पनि खाली रहेको अवस्था छ। त्यसलाई खाली ठाउँलाई हामीले मन्दिर बनाउने, सामुदायिक भवन बनाउने लगायतका कामहरू रोकेर यसलाई हरियाली र खुला क्षेत्र बनाउनु अहिलेको आवश्यकता छ। त्यो गर्न सकिएन भने खानेपानीको व्यवस्थापन दीर्घकालीन रूपमा गर्न सकिँदैन। पूर्ववक्ता साथीले अहिले भन्नुभएको थियो हामीले ड्याम बोरिङ गराउने भन्ने कुरा। मैले यो कुरा पूर्व प्रमुख अतिथिज्यूलाई नै भन्न चाहेको थिएँ। यो नागार्जुन जङ्गल हाम्रो ऐतिहासिक र धार्मिक जङ्गल हो। यसलाई सबैभन्दा पहिले राष्ट्रिय निकुञ्जबाट छुटाउनु पर्दछ र यसलाई समुदायको हातमा नल्याइकन हामीले दीर्घकालीन रूपमा खानेपानीको व्यवस्थापन गर्न सकिँदैन। राष्ट्रिय निकुञ्ज हुँदाखेरि विभिन्न मापदण्डले गर्दा यहाँका स्थानीय उपभोक्ताहरू अथवा स्थानीय नागरिकलाई समस्या परेको छ। कानुन संशोधन गरेर नागार्जुन नगरपालिकाभरिको पेरिफेरी जङ्गललाई सामुदायिकमा ल्याएर त्यस जङ्गलबाट धार्मिक र पौराणिक हिसाबले उपयोग गर्ने र त्यहाँ ड्याम निर्माण गरी स्रोतलाई सुनिश्चित गर्न सकिएन भने पक्कै पनि यो बस्ती विकास भइरहेको ठाउँमा निकट भविष्यमा नै खानेपानीको समस्या हुन जान्छ। त्यसको लागि सङ्घीय सरकार र प्रदेश सरकारका माननीयज्यूहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूले संसदमा यो कुरा ल्याएर संविधान विधान संशोधन गरेर भए पनि यसलाई निकुञ्जबाट छुटाउन जरुरी छ। जनताको हातमा आइसकेपछि यसलाई जनताले नै उपयोग गर्नेछन्। त्यसको लागि यहाँहरू लाग्नुहुनेछ भन्ने कुरा मैले नगरपालिकाको तर्फबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। खुल्ला क्षेत्र संरक्षण गर्ने सन्दर्भमा रिचार्ज पोखरी लगायतका कुराहरूलाई र ड्यामलाई धार्मिक र पर्यटन हिसाबले र खानेपानीको मुहानको विकासको हिसाबले अगाडि बढाउनको लागि यहाँका समस्त उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू लाग्नुहुनेछ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। यस संस्थाले सामाजिक उत्तरदायित्वको हिसाबले पनि विभिन्न कामहरू गर्दै आइरहेको छ। पक्कै पनि भविष्यका दिनहरूमा यी योजनाहरूलाई झनै धेरै विस्तृत गर्नेछ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। हामीले नगरपालिकाको तर्फबाट यस भेगलाई जो चक्रपथ र महानगरको भन्दा अलिक टाढा रहेको वडाहरूलाई लक्षित गरेर निकट भविष्यमा यही वडामा दमकलको केन्द्र बनाउनेछौँ। दमकल खरिद गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। त्यो दमकललाई हामीले यो 6 नम्बर वडाको प्राङ्गणमा राख्नेछौँ र त्यसलाई तपाईँहरूले भरपुर प्रयोग गर्नुहुनेछ। तलका वडाहरूलाई महानगरको दमकल र आर्मीले छिट्टै सुविधा दिन सक्छ, तर यहाँलाई केही समय लाग्ने भएको कारणले गर्दाखेरि हामीले दमकलको केन्द्र यही 6 नम्बर वडालाई बनाएर यो सुविधा यहाँका नागरिकहरूलाई उपलब्ध गराउनेछौँ। धेरै खानेपानी उपभोक्ता समितिहरूमा मूल्यको विषयमा धेरै प्रश्नहरू उठेका छन्। पक्कै यो यहाँ पनि उठेका नै होला। यसलाई कानुनै संशोधन गरेर भए पनि यसलाई मर्ज गर्ने अथवा व्यवस्थापन गर्ने अथवा मूल्य घटाउनलाई के के काम गर्न सकिन्छ स्थानीय उपभोक्ता र बुद्धिजीवीहरूले छलफल गर्न म अनुरोध गर्दछु। पक्कै पनि घटाउने र सञ्चालन गर्ने विषयसँग सम्बन्धित पनि छ। यसलाई सङ्घ, प्रदेश र राज्यले अनुदान दिएर भए पनि खानेपानीको मूल्य घटाउने विषयतिर यो समिति लाग्नेछ। त्यसको लागि नगरपालिकाको तर्फबाट के के गर्नुपर्ने हो, हामी समस्त जनप्रतिनिधिहरू तत्पर छौँ। यहाँहरूको सल्लाह र सुझावलाई हामीले पक्कै पनि एउटा मार्गदर्शनको रूपमा अगाडि बढाएर यस नगरलाई खानेपानीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा नगरपालिकाले ग्रहण गर्नेछ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
आज बृहत खानेपानी उपभोक्ता समितिको 12औं 13औं साधारण सभा। खानेपानी मानव जीवनका आधारभूत आवश्यकता मात्र नभई नागरिकको मौलिक अधिकार हो। राज्यले एक घर एक धाराको व्यवस्था गरेको थियो, तर राज्यको संरचनामा जे जस्ता नीतिमा जे कुरा लेखे तापनि हामीले हिजोका दिनहरूमा पाएको दुःख र कष्टलाई यो बृहत खानेपानीले इतिहास तोडेको छ। हिजो हामी खानेपानीमा यति आवश्यकता थियो कि खानेपानीमा हाम्रो दिदीबहिनीहरू हामीले भोग्दै आएको पीडाहरू कस्ता थियो भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष भोगेर आएको छ। आज यो बृहत खानेपानीले उपभोक्ता समिति निर्माण गरेर हामीले त्यो समितिमा पहिलो कार्यकालमा म स्वयं आफै बसेर चाहिँ त्यो कार्य समिति बनाएर हामीले 3 लाखबाट सुरु गरेर आज बृहत खानेपानी एउटा नमुना खानेपानी बनेको छ। यो समितिलाई म धन्यवाद साथै शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा योभन्दा पनि धेरै समुदायहरू समेटेर खानेपानी चाहिँ एउटा मान्छेको आवश्यकता हो, मानवलाई आवश्यकता वस्तु हो। त्यसैले यो समितिले चाहिँ खानेपानीको सवालमा यति धेरै र यति राम्रा काम गरेको छ। भोलिका दिनमा पनि योभन्दा धेरै काम गर्नका लागि म आग्रह गर्न चाहन्छु। हामी जनप्रतिनिधिहरू तपाईँहरूका लागि के आवश्यक पर्छ, के समस्या छ, तपाईँहरूलाई सधैँ सहकार्य गरेर तपाईँहरूसँग हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ। जनप्रतिनिधिहरू शासक होइन, सेवक हो। तपाईँहरूको सेवा गर्नको लागि हाम्रो हात कमाउने छैन, हाम्रो खुट्टा कमाउने छैन। तपाईँहरूलाई आवश्यक परे।
हातेमालो गरेर अगाडि बढ्नेछौँ। यो खानेपानी हाम्रो केशव मान्यज्यू चाहिँ खानेपानी ल्याउनको लागि हामीलाई चाहिँ बागमती प्रदेशमा उहाँ प्रतिनिधित्व गरिसक्नु भएपछि उहाँले कति सहयोग सपोर्ट गर्नुभयो। त्यसैले म प्रतिनिधित्व गरिसक्दाखेरिमा पनि त्यसरी नै हामी दुईजना सहकार्य गरेर हाम्रो ठाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियानलाई चाहिँ हामीले साथमा लिएर हामीले जनताको आवश्यकता भएन, पहिलो प्राथमिकता भनेको खानेपानी हो, दोस्रो भनेको बाटोघाटो, बाटोघाटो भन्दा पनि पहिलो प्राथमिकता खानेपानी हो भनेर हामीले यसको आवश्यकता के छ भनेर हामीले गरेको छौँ। फेरि अहिले बजेटको सवालमा अहिले बागमती प्रदेशको बजेट, केन्द्रको बजेट हिजो मात्रै बजेट भाषण भयो। बागमती प्रदेशमा चाहिँ अब 1 गते असारको 1 गते बजेट भाषण हुँदैछ। मैले के गर्न सक्छु, म यो गाउँको चेली, म यो गाउँको बुहारी, मेरो गाउँ मेरो ठाउँ मैले बनाउनु पर्छ, मैले गर्नुपर्छ भनेर यस संस्थाको अध्यक्षसँग दाइ के गर्नुपर्छ भनेर चाहिँ मैले दाइसँग बजेट मागेर बागमती प्रदेशमा बजेट टिपाएको छ। आशा छ कि त्यो बजेट पर्न छ। मैले आफैले बागमती प्रदेशमा चाहिँ सांसदहरूलाई दिने एउटा थोरै पोस्ट हुन्छ, त्यो पोस्ट बापत चाहिँ मैले बागमती प्रदेशमा पहिलो 1 नम्बरमा चाहिँ बृहत् खानेपानी बजेट खानेपानीमा पेश गरेको छु। तपाईँहरूलाई आफ्नो गाउँको लागि तपाईँहरूले आफ्नो गाउँको चेलीलाई जिताएर त्यो ठाउँमा एउटा मेला पार्कबाट चाहिँ तपाईँले एउटा अधिकार लड्ने ठाउँमा एउटा रोस्टमसम्म एउटा मानव समुदायको अधिकार लड्ने ठाउँमा पुर्याइदिनु भएको छ। तपाईँहरूको समस्याको लागि म कहिले पछि हट्ने छैन। देश र जनताको सेवा गर्न सधैँ सेवक भएर अगाडि बढ्नेछ भन्दै मेरो भनाइलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
धन्यवाद मानसिंहज्यूलाई। यसै गरी प्रदेश सभा सदस्य, पूर्व मन्त्री हाम्रा आदरणीय दाजु उद्धव थापाज्यूलाई आफ्ना भनाइहरू राखिदिनको लागि म हार्दिक आग्रह गर्छु।
आज फस्कु बृहत् फस्कु खानेपानी आयोजनाको 12औं 13औं साधारण सभा, यसको पूर्ण सफलताको कामना गर्छु। यो 13औं वर्षमा प्रवेश गरेर 14औं वर्ष लाग्दैछ। यो खानेपानीले यो नागार्जुन नगरपालिकामा एउटा इतिहास बनाउन, एउटा अग्रणी भूमिका निर्वाह गरेको अवस्था देखाउनको लागि सफल भएको छ। अझ अगाडि बढ्नको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब काठमाडौँको कुरा गर्दाखेरि सबैभन्दा समस्या भनेको अरूभन्दा पनि खानेपानीकै समस्या हो। त्यो समस्या समाधान गर्ने भनेर 2057 सालदेखि कुरा उठेको 2042 साल, त्यसपछि 2057 सालबाट सुरु भएको झन्डै झन्डै 20 वर्ष पछाडि 77-78 सालबाट काठमाडौँमा मेलम्चीको पानी आयो भन्ने हामीले सुनेका हौँ। आउन त आयो, कहाँ आयो कहाँ आयो भने जस्तो अवस्था छ। हामी पनि काठमाडौँका बासिन्दा हौँ, यहाँ काठमाडौँमा बस्दैछौँ र हामीलाई पनि पानीको ठुलो समस्या छ भन्ने छ। अब पानीका स्रोतहरू बिस्तारै सुक्दै गए, किनभने हामीले डिप बोरिङ गऱ्यौँ। डिप बोरिङ गरिसकेपछि त्योभन्दा तलको पानी निकालेपछि माथिको स्रोतहरू सुक्दै जान्छ। अब यिनीहरूमा पानी आउँदैन, कुवामा पानी भेटिँदैन र चाहिँ स्रोतहरू, पानीका मूलहरू सुकेर गइसकेको अवस्थाहरू छ। अब हामी कति दिनसम्म यो बोरिङ गरेर पानी चलाउँछौँ भन्दाखेरि कुनै पनि बोरिङ सबभन्दा लामो समय टिक्यो भने 10 वर्ष, होइन भने 6 महिना नि हुनसक्छ, नआउन पनि सक्छ, 2 वर्ष हुनसक्छ, 3 वर्ष हुनसक्छ। यो अवस्थामा हामी आइसकेका छौँ र मुलुकको पनि ठुलो धनराशि यही शीर्षकमा खर्च भएर सिद्धिँदैछ र भोलि त्यस्तो दिन आउन सक्छ बोरिङमा पनि पानी आउँदैन, स्रोत पनि छैन। यो अवस्था त अहिले पनि नागार्जुन नगरपालिकाको वडा नम्बर 4 मा र 5 को तल्लो भेगहरूमा यो अवस्था सिर्जना भइसकेको छ। कुनै पानीका स्रोत छैनन्, ट्याङ्करको पानी बाहेक कुनै उपाय छैन। त्यसैले यसपटक हामीले धेरै कुरा उठाएका छौँ र मेलम्चीको पानी त्यही रिङ रोडको छेउबाटै गएको छ र त्यो पानी चाहिँ नि किर्तिपुर, चोबार, भैँसेपाटी, लगनखेल सबैतिर जाने अनि हामी नजिकैको मान्छेले चाहिँ हेरेर बस्नु परेको छ। नागार्जुन नगरपालिकामा वडा नम्बर 1, 2, 3 तल्लो भेगहरूमा मेलम्चीको पानी आइसकेको अवस्था छ र 9 र 10 मा पनि केही भागमा चाहिँ किर्तिपुरबाट ओभरफ्लो भएर आएको पानी मेलम्चीकै पानी खान थालिसक्नु भएको अवस्था छ। त्यसैले अब बाँकी रह्यो अरू वडाहरू। नागार्जुन नगरपालिकाका तत्कालीन, अब अहिले त कार्यवाहक मेयर हुनुहुन्छ, योभन्दा अगाडिको मेयर साहबले मेलम्चीको खानेपानीसँग सेयर लिएर 50 लाख रुपियाँ राखेर सेयर लिएर यो नागार्जुन नगरपालिकामा मेलम्चीको पानीको व्यवस्थापन गर्ने भन्ने बारेमा हामीले धेरै जोड गरेपछि उहाँहरू सबै हामी मिलेर त्यो कामहरू गरेका छौँ। त्यो सर्वेहरू भइसकेको छ, तैपनि पानी आइरहेको छैन। अब यसपटक नागार्जुन नगरपालिकाको वडा नम्बर 4 मा मेलम्चीको पानी इन हुँदैछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यो पानी आइसके पछाडि बिस्तारै अब हामीले यतातिर पनि तान्दै जानुपर्छ र यसको व्यवस्थापन गर्नुपर्छ। होइन भने हामी पानीको साह्रै ठुलो सकसमा हुनेछौँ भन्ने कुरा देखिन्छ है। यो कारणले गर्दा त्यति मात्रै होइन, अब यो खानेपानीलाई अझ व्यवस्थित बनाउनको लागि नगरपालिकाको कार्यवाहक मेयर साहब त यहाँ देखिएन, वडा अध्यक्षज्यूहरू देखिएको छ, उहाँहरू उपस्थित हुनुहुन्छ, उहाँहरूले आफ्नो भनाइहरू पनि राख्नुभयो। म पनि खानेपानी तथा ऊर्जा तथा सिँचाइ, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री हुँदाखेरि मैले भनेको थिएँ, यो नागार्जुनको छेउछेउमा भएको ठुल्ठुलो ठाउँहरूमा के भन्छ कासहरूमा ठुलो ड्याम बनाएर पानी रिजर्भ गर्ने, त्यो रिजर्भ गरेको पानीलाई हामी वर्षभरि उपयोग गर्ने गरी केही केही कामहरू अगाडि बढाउन सकिन्छ भनेर प्रयास गर्दा गर्दै आफ्नो कार्यकाल गयो र म त्यहाँबाट बिदा भइसकेपछि त्यो काम त्यत्तिकै छ। अहिले हाम्रो पूर्व मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, केशव प्रसाद पोखरेलज्यू। यो काम गर्न सकियो भने 7, 8 र यो 6मा समेत र उतापट्टि 1मा 2मा 3मा समेत यसले काम गर्न सक्छ, तर 4 र 5मा यसले पनि काम गर्न नगर्ने अवस्थाहरू छ। उतापट्टि 8 र 9 र 10मा पनि यसले काम गर्दैन। ती ठाउँहरूमा हामीले मेलम्चीको पानीहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो गर्न सक्यौँ भने पनि हामीलाई अलि लामो समयसम्म र अझ धेरै भूभागहरू अझ खाली छ, यी सबै मलाई लाग्छ 5 वर्षभित्र अब खाली ठाउँ छैन भन्ने जस्तो अवस्था हुने देखिन्छ। यो भन्ज्याङभित्र अथवा नागार्जुन नगरपालिकाभित्र पनि बसोबासको लागि अब खाली ठाउँ छैन भन्ने अवस्था सिर्जना हुन्छ। यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। अर्को कुरा, यो खानेपानी समितिहरू 5 करोड 7 करोड चाहिँ आफ्नो खानेपानी समितिको एकाउन्टमा पैसा राख्ने अनि त्यसको ब्याजबाट चलाउने र फेरि के भने सरकारी पैसा पनि माग्ने। अब यो कोही खानेपानी समितिहरूमा पैसा नभएर बोरिङ पनि गर्न पाइरहेको छैन, खानेपानीको व्यवस्थापन पनि गर्न पाइरहेको छैन भनेपछि यसलाई पनि एउटा मर्ज गरेर वास्तवमा के भने एउटा व्यवस्थित बनाउनु पर्छ र खानेपानी समितिमा चाहिँ बसेर खानेपानी समितिका उपभोक्ताहरू के भन्छ समितिका मान्छेहरूले भत्ता खाने, कतै चाहिँ के भन्छ भाडा लगाउने, घर बनाएर भाडा लगाएको अवस्था छ। एउटा खानेपानी समितिसँग मलाई लाग्छ 5 देखि 6 करोड रुपियाँ छ र फेरि उसले सरकारबाट अनुदान लिन पनि छोडिरहेको छैन, अनि खानेपानीको के भन्छ पैसा उठाउन पनि छोडेको छैन र घरहरू बनाएर भाडामा खाइरहेको अवस्था। यो पनि भएन नि, पक्षपात पनि हुनु भएन नि, त्यसलाई व्यवस्थित गर्नुपर्छ नि। यो व्यवस्थित गर्ने कुरा चाहिँ वास्तवमा भन्यो भने स्थानीय तहले गर्नुपर्छ, स्थानीय तहको ध्यान त्यहाँ पनि जाओस् भन्ने कुरा मेरो जोरदार यसमा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले अब म यो लामो कुरा नगरौँ। यो खानेपानीको तपाईँहरूको 12औं 13औं एकैचोटि गर्नुभएको छ। अघिल्लो पटक त म पनि आएको थिएँ, तपाईँहरूले उता भूतखेलमा के भन्छ उता सरस्वतीमा गर्नुभएको थियो जस्तो लाग्छ, त्यहाँ म पनि आएको थिएँ र आज चाहिँ 12औं र 13औं एकैचोटि गर्दै हुनुहुन्छ। यसको पूर्ण सफलताको कामना गर्छु। तपाईँहरू सबैको शुभ होस्। धन्यवाद।
हेलो, अब हामी कार्यक्रमको लगभग अन्तिम अन्त्यतिर आएका छौँ पहिलो चरणको, र हाम्रो फेरि यसपछि पनि बन्द दोस्रो चरणको कार्यक्रम हुन्छ। त्यहाँ खाजा खाएर साथीहरू बस्दिन पनि म हार्दिक अनुरोध गर्दछौँ। यसै गरी मन्तव्य क्रममै प्रदेश सभा सदस्य पूर्व मन्त्री माननीय श्री केशव पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
खुसबु ओलीज्यू, प्रदेश सभाका माननीय उद्धव थापाज्यू, बालकुमारी विकज्यू, वडा अध्यक्षज्यूहरू, वडा सचिवज्यू, मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुहुने व्यक्तित्वहरू र यो खानेपानीको साधारण सभामा आउनुभएका तपाईँ सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, उपभोक्ताहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सभाकै तर्फबाट हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम पानीकै कार्यक्रम छ, पानी परिरहेछ,
अनि हामीलाई चतारो पनि छ। पुरुषोत्तम भाइले 3 मिनट 3 मिनट भनेर सुनेको थिएँ, अब हामीलाई पनि त्यही कुरा नै होला। अब बोल्न 6 मिनट मन लाग्छ, फेरि हिँड्न पनि परिसकेको छ, गाह्रो छ। त्यस हुनाले धेरै म त यहाँ बोलिराख्ने मान्छे भएँ, म यहाँ आइराख्ने मान्छे भएँ। यो फस्को बृहत खानेपानीसँग सबभन्दा धेरै सम्बन्धित सायद मान्छे मै पनि होला। अलि धेरै सबै कुरामा आइराख्ने, तपाईँहरूसँग सरसल्लाह लिइराख्ने त्यो पनि होला। र हामीले प्रदेश सरकारबाट 2-3 वर्ष लगाएर यो नमुना खालको कामहरू पनि गरायौँ। मलाई एकदम खुसी लाग्छ। बृहत फस्को खानेपानीमा जति पैसा विनियोजन भयो त्यसलाई तपाईँहरूले सदुपयोग गरिदिनु भयो, राम्रो गर्नुभएको छ, व्यवस्थित गर्दै जानुभएको छ। अझ धेरै उपभोक्ताहरूलाई थपेर अझ यो बृहत खानेपानी बृहतै बन्न सकोस्, म यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूले 7:30 बजे भनेर कार्यक्रममा बोलाउनु भएको थियो, 7:30 बजेतिरै पानी पर्न सुरु गर्यो। त्यो राम्रो सङ्केत पनि हो। पानी कुनै पनि कार्यक्रमको सुरुवातमा पर्दा राम्रो सङ्केत भन्छ होइन। र त्यो सँगसँगै अर्को पनि कुरा बताउँछ अरे पानीले के सुरुमा पानी पर्दा सङ्केत राम्रो भन्ने हुन्छ, अनि ठुलो पानी पर्दा जुन फोका आउँदै फुट्छ नि, तिमीहरूले गरेको कामहरू चाहिँ पानी पोका जस्तो नबनाऊ है भनेर सन्देश पनि दिन्छ अरे के। काम गर्यो तुरुन्तै फुटिहाल्ने काम नगर, दीर्घकालीन काम गर भन्ने सन्देश पनि दिन्छ अरे। अहिले उपभोक्ता समितिले गरेका कामहरू त्यही ढङ्गले तपाईँहरूको अगाडि बढ्दै जाओस्, तपाईँहरूले लिएका लक्ष्यहरू पुरा हुन सकोस्। म शुभकामना पनि दिन चाहन्छु। भोलिका दिनहरूमा तपाईँले लाने, तपाईँहरूले गर्ने कार्यक्रमहरूमा तपाईँहरूकै जनप्रतिनिधिको हिसाबले अगाडि बढिरहने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो प्रगति प्रतिवेदन यो 12औं 13औंमा आइपुग्दा अझ विस्तृत आइदिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। यो उपभोक्ता समितिले कति मेहनत गर्यो, कहिलेदेखि गर्यो, उपभोक्ताहरूले कति पैसा राखेर गर्नुभयो होइन, र कति पछि सरकारको कसरी आउन थाल्यो, कति के आयो, हामीले के काम गर्यौँ, अब गर्नुपर्ने कामहरू के हो भन्ने कुरा अलिक विस्तृत प्रतिवेदनमा लेखिदिएको भए अझ सबैलाई सन्देश जान्थ्यो भन्ने मलाई लाग्छ। लेखा परीक्षण त छँदैछ, तर प्रतिवेदन चाहिँ अलिक विस्तृत रूपमा कहाँ कसरी के भयो भन्ने खालको कुरा भयो भने एउटा इतिहास पनि हुन्छ, अभिलेख पनि हुन्छ। अब बन्ने खानेपानी उपभोक्ता समिति नयाँ बन्छ कि पुरानो हुन्छ मलाई थाहा छैन, तपाईँहरूले बनाउने कुरा हो। अब बन्ने खानेपानी उपभोक्ता समितिमा जो जो साथीहरू आउनुहुन्छ उहाँहरूलाई पनि म अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। हामीले सामाजिक कामहरू यसै गरी जाने हो। मैले पाइरहेको धेरै झगडा नभएको ठाउँ चाहिँ खानेपानी उपभोक्ता समिति हो। अहिले काठमाडौँ 9 नम्बर क्षेत्रको 9 यो हाम्रो खमा मात्रै हामी लगभग 40-50 वटा खानेपानी योजनाहरू प्रदेशबाट चलाइरहेछौँ। मलाई एकदम खुसी लाग्छ कि हरेक योजनाहरू लगभग सफल छ, जे छ जसरी हुन्छ चलाइराख्नु भएको छ। केही केही एक दुईटामा समस्या छ, तर खानेपानीमा चाहिँ पानी आज आएन, 1 मिनट आएन, 2 मिनट आएन भने मान्छे त खतम हुन्छ, समस्या हुन्छ। यो पानीमा मिलेरै गरेको देखिन्छ जहाँसुकै पनि। अरू उपभोक्ता समितिहरूमा कहाँ कहाँ झगडा पनि हुन्छ, तर यो पानीमा मैले झगडा भएको पाएको छैन। यहाँ तपाईँहरू अझ धेरै मिलेर राम्ररी गर्नुभएको छ। पानी नहुँदाखेरि हामी 1 मिनट आधी घन्टा बाँच्न सक्दैनौँ, गाह्रो हुन्छ। तर बाटो नभए भने बरु चाहिँ आधी घन्टा बरु हिँड्न पनि सक्छौँ। स्कुल अलिक टाढा भए बरु हिँडेर पुर्याउन पनि सक्छौँ, तर पानी यस्तो विषय हो। त्यस हुनाले मेरो पनि प्रायोरिटी प्रदेशमा हाम्रो कुरा के हो भने स्वच्छ पिउने पानी सबै ठाउँ पुर्याउनु पर्छ भनेर प्रदेशबाट अहिले व्यापक रूपमा हामीले चाहिँ परिचालन पनि गरिरहेको छौँ। त्यही क्रममा बृहत फस्को मलाई लाग्छ यो क्षेत्रमा सबभन्दा धेरै बजेट पाउने चाहिँ यही बृहत फस्को नै हो होइन। तपाईँहरूले बुझ्नु पनि भएको छ, भन्नुभएको छैन। त्यस हुनाले यसलाई अझ राम्ररी अगाडि बढाउनलाई एउटा अर्को काम चाहिँ तपाईँहरूले गर्नुहोस् भन्न चाहन्छु। नवराजी कुरामा हुनुहुन्छ क्यार, अर्को एउटा काम तपाईँहरूले ध्यान पुर्याउनु भएको छैन। यो फायर एक्सटिङ्ग्विसर, फायर हाइड्रेन्टसम्म तपाईँहरू पुग्नुभयो, रिचार्ज पिट भनेर तपाईँहरूले सुरु गर्नुभयो, त्यो कति सफल भएको छ मलाई थाहा छैन। सायद सुरु गरियो त्यो त्यति घनीभूत भएको जस्तो मलाई लाग्दैन होइन, मलाई लाग्दैन। अहिले त फायर हाइड्रेन्टसम्म तपाईँहरू पुग्नुभयो, ठिक छ, त्यो राम्रो छ सामाजिक काममा। तपाईँहरूको एउटा चाहिँ त्यो मोबाइलमा घन्टी बज्ने त्यो पनि एउटा चाहिँ सफ्टवेयर पनि गर्नुभएको छ, नयाँ कुराहरू गर्दै हुनुहुन्छ। तर जहाँ जानुपर्ने एउटा क्षेत्रमा तपाईँहरू जान सक्नु भएको छैन। आज तपाईँहरू यो बन्द सत्रमा छलफल गर्नुहोस् भनेर म राख्न चाहन्छु। यो खानेपानी तथा सरसफाइ उपभोक्ता समिति हो। सरसफाइको सेक्टरमा नगरपालिकाले पनि ध्यान दिनुपर्ने विषय छ। खानेपानी मात्रै गरिदिने, त्यसपछि सरसफाइको सेक्टरमा ध्यान गएको देखिन्न है। हामी अहिले घर घरबाट फोहोरको पैसा कति तिर्छौँ? 500 तिर्छौँ, 400 तिर्छौँ। सिटी बजार घरमा फोहोरको पैसा लिन आउँछ, यो तपाईँहरूले 600, 650, 700 धारा कति वितरण गर्नु भएको छ। आज तपाईँहरूले निर्णय गरेर एउटा काम गर्नुहोस्, तपाईँहरू नमुना उपभोक्ता समितिमा फेरि रूपान्तरण हुनुहुन्छ, मेरो यो सल्लाह हो। किनभने सबै सचेत समुदाय यहाँ हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, सबै केही गरौँ भन्ने हुनुहुन्छ। आफ्नो घरमा यो खानेपानीले नै व्यवस्थापन गरेर यो दुईटा ब्याग दिए भयो नि त, कुहिने र नकुहिने फोहोर आफ्नो आफ्नो घर घरमा त त्यति त गर्न सकिन्छ होइन। कुहिने फोहोरलाई चर्चाबारीमा लगाउन सकिन्छ, नकुहिने फोहोरलाई तपाईँहरूले अब खानेपानी त्यहाँ भवन बनिसक्यो, हामीसँग ठाउँको समस्या छैन, अर्को टहरा बनाइदियो भने फेरि हामी बनाइदिउँला। त्यहाँ चाहिँ सेग्रिगेसन गरेर अरू किन्ने मान्छे तपाईँहरूको त्यो फोहोर 20-30 रुपियाँ किलोमा किन्ने मान्छेहरू म ल्याइदिन्छु, त्यस्तो रहेछ। तर हामी के गरिरहेछौँ, उल्टो पैसा तिरिरहेछौँ। पैसै तिर्नु परेन भने ठुलो राहत हो नि त। एउटा हाउस होल्डको महिनाको 500 रुपियाँ तिर्नु परेन भने कति बच्यो? दुई तिनजना महिला दिदीबहिनीहरूले के यहाँ स्वरोजगार सिर्जना पनि हुन्छ, त्यतातिर पनि तपाईँहरूले अध्ययन गर्नुहोस्, लाग्नुहोस्। यसले यो समितिले चाह्यो भने सक्छ भन्ने मलाई लाग्छ, त्यो हेरेर मैले भनेको होइन। त्यसको लागि सहजीकरण मैले आफ्नो ठाउँबाट गर्छु। त्यो नमुना प्रोजेक्टको रूपमा चलिरहेछ ठाउँ ठाउँमा। उल्टो हामी मान्छे सिटी फुक्दै आएर पैसा लैजाऊ बाबु भनेर भनिरहेको छ। हामीले गर्नुपर्ने सामान्य कुराहरू 600 धुरीले कम्मर कसेर ल यति मेरो फोहोर चाहिँ म कुहिने र नकुहिने मेरो चाहिँ दुईवटा झोलामा हाल्छु भन्न सकिन्छ, हालेन भने त्यो फोहोर उड्दैन। सजिलो छ नि। यो खानेपानी उपभोक्ता समितिले जोड्न सक्छ, त्यो गऱ्यो भने हाम्रो केही पैसा बच्छ, स्वरोजगार सिर्जना पनि हुन्छ। र अरू कुराहरू बजेटको कुरामा तपाईँहरूको अब तपाईँहरू हस्तान्तरण गराउने जुन तहमा प्रदेश सरकारले लाँदैछ त्यो लानु पनि पर्छ। अब कुनै उपभोक्ता समितिलाई दसैँ वर्ष पैसा हालिराख्नु फेरि कुनै पनि सरकारले सक्दैन, तर नयाँ पनि दिनुपर्ने हुन्छ। किनभने निश्चित समय काम गरेर प्रदेश सरकारले हस्तान्तरण गराएर अगाडि जान्छ। त्यस कारणले उद्घाटन कार्यक्रम पनि त्यसको अलि बृहत खानेपानी हो, बृहतै उद्घाटन कार्यक्रम राखौँ भनेर मैले भनेको थिएँ। साथीहरूले अलि भ्याउनु भएको छैन होला, त्यसलाई पनि अलि अगाडि बढाउनुहोस्। त्यसपछि हाम्रो अनि वार्षिक योजना बनाएर अब के के काम गर्ने भन्ने कुरा चाहिँ अगाडि जान सकिन्छ। त्यसपछि थप तपाईँहरूको समस्याहरू के हो, उपभोक्ता समितिले गर्न सकिने कुराहरू के हो, पालिकाको कमिटमेन्ट के हो, त्यसपछि प्रदेश सरकार अथवा केन्द्र सरकारले गरिदिनुपर्ने कुराहरू के हो। र अर्को एउटा खतरा चाहिँ अहिले बागमतीभरि के आएको छ भने बोरिङ पनि हामी गर्छौँ होइन, पानी पनि आइरहेछ, तर हामीले खाइरहेको पानी पिउन योग्य छ कि छैन त्यो चुनौती बनेको छ। त्यसलाई ट्रिटमेन्ट गरेर गर्ने खालको कुरामा पानी आएछ, मान्छेले थापेर खाछ, त्यो खाएको पानीमा सबै खालको पानी पिउन योग्य छ कि छैन भन्ने कुरामा चाहिँ धेरै ठाउँमा रिपोर्ट गतिलो आएको छैन। त्यो हुनाले यो खानेपानीलाई पिउन योग्य हो कि होइन भन्ने पनि हामीले बेला बेलामा बताइराख्नु भएको छ। तपाईँहरूले त्यो सावधानी अप्नाउनु भएको छ जस्तो लाग्छ, यहाँ ठिक छ। तर त्यतातिर पनि जानु, जनताको स्वास्थ्यको लागि हामीले निरन्तर रूपमा नभई नहुने कुरा चाहिँ अब हामीले अहिले मेलम्चीको कुरा पनि उठ्यो। यो मेलम्ची भनेको 5-7 वर्ष आउँदैन, तपाईँहरू ढुक्क हुनु, फेरि यसो भन्यो भन्नु होला आउँदैन। किनभने हिजो बजेट भाषणमा सुनेको छु, यहाँ मान्यज्यूहरू हुनुहुन्छ, याङ्री र लार्केको अब डिपिआर यो वर्षभित्र सघाउँछौँ भन्ने अर्थमन्त्रीको मुखबाट त्यो चाहिँ मैले ट्याक्क सुनेको थिएँ हिजो। अब डिपिआर बल्ल एक वर्षभित्र सघाउँछौँ भनेपछि फेरि याङ्री र लार्केको पानी कहिले हाल्ने त? हामीले जोडिसक्यौँ त पानी त, शिवचतारमा जोडिसक्यौँ, सीतापाईलाई जोडिसक्यौँ, अब पाइप जोडेर के गर्ने, ट्याङ्की बनाएर के गर्ने, पानी आउँदैन। म केही केयरमा अघिल्लो हप्ता गएर झगडा गरेर आएको छु शिवचतारको सवालमा केयुकेयरको डेपुटीसँग, सिओसँग। अब उसले के भन्छ भने पहिला चाहिँ उपत्यकामा ल्याएको मान्यज्यूहरूले अलिकति भयो भने ध्यान पनि हुन्छ। पहिला सुन्दरजल, बालाजु लगायत जहाँ जहाँबाट पानी आउँथ्यो नि, केयुकेयरले चलाउँथ्यो नि होइन। त्यो पानी महानगरमा त खानेपानी बोर्ड पनि छ, तर त्यो चलेको पानी त अहिले चाहिँ मेलम्ची खानेपानी महानगरमा आइसकेपछि अरू मुहानहरूको पानी अहिले मर्मत सम्भार पनि गरेको छैन, चला पनि छैन, केयुकेयरले छोडेको रहेछ। अब एउटा पानी आएको छ, त्यो पानी मात्रै छोडेको भए पनि कम्तीमा रिङ रोड बाहिर पनि दुई चारवटा वडामा त भ्याउँथ्यो होला होइन। मान्यज्यूहरूको मैले ध्यान आकर्षण गराएको त्यहाँ माथि बोल्दाखेरि सजिलो हुन्छ भनेर। अब त्यो छ हालत। र म मेलम्ची खानेपानीमा अघिल्लो वर्ष हेर्न गएको थिएँ, मान्यहरूको टोली बागमती प्रदेश सभाको हेर्न जाँदाखेरि त्यहाँको इन्टेक नै बनाएको छैन। त्यत्रो ठुलो राष्ट्रिय गौरव योजनाको इन्टेक छैन, को को मुक्नु भएको छ मलाई थाहा छैन। खोलामै इन्टेक छ, खोला आएपछि त्यो इन्टेक बगाएर लान्छ, फेरि केही समय बनाऊ। अब त्यो इन्टेकलाई चाहिँ ट्रान्सफर गर्न खोजिँदै रहेछ भने त्यो पनि वर्ष लाग्छ होइन। त्यो हुनाले हामीले अहिले चाहिँ हाम्रो जे स्रोत छ, हामीसँग अहिले जे छ त्यो कुराहरू चाहिँ जोडेर उपभोक्ताहरूलाई पानी पुर्याउने कुरामा हामी जानुपर्छ। जति सकिन्छ बाँडेर खाने कुरामा पनि लानुपर्छ होइन।
त्यस हुनाले जति हामी आधी घन्टा पुग्ला, एक घन्टा पुग्ला, त्यो बाँडेर खाने खालको कल्चरमा पनि हामीले लानुपर्छ। हामी जति गर्छौँ र हामीले दुई तिनवटा ड्यामको चाहिँ अहिले कुराकानी अगाडि बढाइरहेको छौँ। कति सफल हुन्छ थाहा छैन। भट्टे खोला यता गोदामथोक भयो, उता ठुलो खोलाको दुई तिनवटा ड्यामको चाहिँ सर्वेमा हामी अगाडि बढाइरहेको छौँ। अब त्यो ड्यामहरू सर्वे भएर बनिसक्नुको लागि कति लाग्छ, त्यो भयो भने 4-5वटा वडाहरू कभर गर्छौँ होइन। त्यो हुनाले अहिले अब मेलम्ची आउला अनि खाउँला भनेर बसेर त भएन, पानी त आजको आजै खानु पऱ्यो। यो जे छ बोरिङ छ, जे छ स्रोत छ, भएको कुरोहरूलाई हामीले पर्याप्त रूपमा भन्दा पनि जति पाउँछौँ त्यति व्यवस्थित गरेर जानुपर्छ। अब त्यो हिसाबमा तपाईँहरूको यहीँको, म त यहीँको बासिन्दा दाजुभाइको पनि हिसाबले तपाईँहरूको बैठक बस्दाखेरि अप्ठ्यारो परेको बेलामा यसो पऱ्यो भन्दाखेरि म सधैँ सँगै छँदैछु, अप्ठ्यारो छैन। आज फेरि अब धेरैजना पनि वक्ता भावनाले नबोलौँ कि भन्यो भने फेरि नबोल्दा पनि फेरि रिसायो कि भन्ने होला, बोल्दाखेरि केही कुराहरू राख्नै पर्छ। अहिले हामी बाटोघाटो, शिक्षा, स्वास्थ्य र खानेपानीको सेक्टरमा एउटा ढङ्गले प्रोग्रेसमा गएका छौँ। अहिले कतिपय ठाउँमा चाहिँ फेरि यो अन्धकारै भयो, केही पनि भएन भन्ने चाहिँ भाष्य सुन्नुहुन्छ, त्यस्तो चाहिँ त्यस्तो होइन जस्तो लाग्छ। हो, हामी अहिले युरोपको विकास खोजिरहेछौँ, त्यो भएको छैन होइन। हिजो 21 खर्बको बजेट आएको छ, त्यो बजेट 21 खर्ब पुगोस्, शुभकामना हो केन्द्रीय सरकारलाई। तर 21 खर्ब उठ्छ कि उठ्दैन, 14 खर्ब उठ्छ कि उठ्दैन। अहिले बैङ्कमा पैसा थुप्रिरहेछ, मान्छेहरू कोही व्यवसाय गर्न मानिरहेको छैन, मान्छे विदेश हिँडेको छ, अनि ट्याक्स तिर्दिनु परेन बजेट उठ्दैन होइन। त्यो 14 खर्ब उठ्नलाई त ट्याक्स तिर्नु पर्ने होला, ट्याक्स उठ्नु पर्यो होला। विदेशी ऋण 2-2.5 खर्ब लिने भन्नुभएको छ, अनि अर्को आन्तरिक ऋण उठाउने भनेर बजेट आएको छ। त्यो सफल हुन सक्दाखेरि राम्रो, तर सकेन भने किताबमा योजना आउने, धेरै किताबमा योजना हामीले पढ्छौँ, 6 महिनापछि किताब योजना कहाँ हरायो हरायो भइरहेछ नि, हात्ती आयो हात्ती आयो पुरुषार्थ बन्यो भने गाह्रो हुन्छ। त्यस हुनाले समाज नै सचेतनापूर्वक अगाडि बढ्नुपर्छ। आफ्नो कुरोमा तपाईँहरूले अब जिम्मा लिन सक्नुपर्छ। यो खानेपानीले अब हामी जिम्मा लिन्छौँ, अहिले सरकारले कतिसम्म सपोर्ट गर्ने, अब हस्तान्तरण गरेर लिन्छौँ भन्ने तहमा तपाईँहरूले त्यो कमिटमेन्टका साथ अगाडि जान सक्नुपर्छ। एउटा नमुनाको रूपमा यो अगाडि छ भनेर हामी अर्को प्रोग्रामहरूमा राख्न सक्छौँ भन्ने र आजको कार्यक्रम एकदम भव्यतापूर्वक सफल होस्, म शुभकामना दिँदै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हेलो, धन्यवाद माननीयको महत्त्वपूर्ण सुझावको लागि। त्यसै गरी मन्तव्यकै क्रममा अगाडि बढाउँछु। 9 नम्बर क्षेत्रका समानुपातिक सदस्य सङ्घीय सांसद श्री कुलभक्त शाक्यज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमको सभा अध्यक्षज्यू अनि प्रमुख अतिथिको रूपमा पाल्नुभएका सम्माननीय सभामुखज्यू, अहिले उहाँ व्यस्तताको कारणले हामीबाट छुट्टिएर गइसक्नु भएको छ। त्यसरी नै यस सभामा उपस्थित सङ्घीय सांसद प्रतिनिधि सभा सदस्य खुसबु ओलीज्यू, बागमती प्रदेशका पूर्व मन्त्रीद्वय केशव पोखरेल, उद्धव थापाज्यू, त्यसरी नै बागमती प्रदेशका सदस्य बालकुमारीज्यू अनि यस मञ्चमा उपस्थित आदरणीय महानुभावहरू अनि यस कार्यक्रममा उपस्थित तपाईँ सबै आदरणीय व्यक्तिहरूलाई मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई शुभकामना, स्वागत। आज फस्कु खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका साधारण सभा, सबैभन्दा पहिला साधारण सभा सफलताको कामना गर्दछु। धेरै लामो नबोलिकन तपाईहरूमाझ म सानो कुरा राख्न चाहन्छु। म यसै 9 नम्बर क्षेत्रमा बसोबास गर्छु। यो 9 नम्बर क्षेत्र मलाई लाग्छ यो राजधानीको सबैभन्दा भाग्यमानी क्षेत्र होला जस्तो लाग्छ, किनभने यस क्षेत्रमा 5 जना सङ्घीय सांसदहरू हुनुहुन्छ। त्यसरी नै यस क्षेत्रमा 5 जना फेरि बागमती प्रदेशका माननीयज्यूहरू हुनुहुन्छ। यो क्षेत्रमा बसोबास गरिराख्नुभएका हाम्रा माननीयज्यूहरू मध्ये बागमती प्रदेशका 3 जना माननीयज्यूहरू तपाईहरूसँग दैनिकी रूपमा एकदम नजिकबाट चाहिँ तपाईहरूसँग हुनुहुन्छ। मैले भर्खरै सुने केशव पोखरेलज्यू अनि बालकुमारी विकज्यू साथै उद्धव थापाजीले यस क्षेत्रको विशेष गरेर यो 9-2 काठमाडौँको महानगरभित्रको 4वटा वडा बाहेक नागार्जुनको 5वटा वडा अनि चन्द्रागिरीको 5वटा वडाका प्रतिनिधित्व गर्दै तपाईहरूमाझ हरेक कार्यक्रमहरूमा उपस्थित भएर तपाईहरूलाई साथ सहयोग दिइराखेको छ। उहाँहरूलाई फेरि फेरि यो सहयोगको र यो हातेमालोको कार्यक्रममा साथ दिइराख्न म अनुरोध पनि गर्न चाहन्छु। हामी सङ्घको माननीयहरू, विशेष गरेर यो क्षेत्रमा उपस्थित माननीयहरू, तपाईहरूले बोलाएको बेलामा यसरी नै भेला भएर तपाईहरूसँग सुख दुःखमा सँगै बसेर गाउँको यो क्षेत्रको अनि यो तपाईहरूको समिति उपभोक्ता समितिको आवश्यकतामा छलफल गरेर थप अगाडि बढ्दै जाने प्रतिबद्धता म तपाईँ सामुन्ने राख्न चाहन्छु। थोरै समय मात्र लिएर म तपाईहरूलाई फेरि एकपटक शुभकामना र सम्मान भन्दै म मेरो आफ्नो छोटो कुरा यही टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइरहेका छौँ। हाम्रो अन्तिम वक्ताको रूपमा यसै क्षेत्रका बुहारी नानी चेली दिदीबहिनी अनि राप्रपाको समानुपातिकबाट चाहिँ निर्वाचित हुनुभएको छ। उहाँले चाहिँ आफ्ना भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
मेरा अग्रजहरूले, अरू मान्यज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ। त्यसैले मैले यो उपभोक्ता समितिलाई केही सुझावको रूपमा मात्र राख्न चाहन्छु। पहिला सुरु त यहाँहरूलाई यो 12 र 13 वार्षिक साधारण सभाको शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिलेको समयमा चाहिँ हामीले बुझ्नुपर्ने एउटा मात्रै कुरा छ, पानी अरू विकास पूर्वाधार जस्ता आधार होइन, यो त जीवनको नै आधार हो। र हाम्रो यो समिति, हाम्रो यो पुस्ताको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि पानी आजको आवश्यकता होइन, पानी त अब पुस्तान्तरण गर्नुपर्ने आवश्यकता हो, त्यो जिम्मेवारी हो। त्यसैले गर्दा हामीले कुनै पनि कार्ययोजना बनाउँदाखेरि चाहिँ यति बुझ्नु पर्यो कि आजका यहाँहरूको छोराछोरी, नाति नातिना, पनाति पनातिनाको पुस्तासम्म हामीले पुस्तान्तरण गर्नुपर्ने छ यसलाई सुरक्षित रूपमा। त्यसले गर्दाखेरि यो समितिको जिम्मेवारी रहन्छ यो क्षेत्रका आजका साना नानीहरूलाई भोलिको दिनमा यहाँहरूले विगतमा गरेको जस्तो कष्ट र सङ्घर्ष पानीमा गर्नु नपरोस् भनेर हामीले केही योजना बनाउनुपर्छ जस्तो लाग्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण अहिलेको जलवायु परिवर्तन र अस्वाभाविक वर्षाको समस्या एकदमै उच्च छ, तर त्यसलाई हामीले सदुपयोग गऱ्यौँ भने त्यो हाम्रो लागि फेरि सम्पत्ति पनि बन्न सक्छ। अब यो समितिलाई चाहिँ मैले सुझाउने एउटा कुरा चाहिँ हामीले वर्षाको पानी सङ्कलन, जति पनि उपभोक्ताहरू हुनुहुन्छ वर्षाको पानीको सङ्कलन गरेर त्यही पानीलाई प्रयोग गर्ने प्रविधितर्फ हामीले लगानी गरौँ र त्यो लगानीमा समिति सँगसँगै राज्यलाई पनि लगानी गराउने दायित्वमा हामी यहीँ धेरैजना छौँ। त्यो एउटा राम्रो उपाय हुन सक्छ। त्यो भयो भने अघि यहाँ कुरा उठेको थियो खानेपानीको मूल्य चाहिँ घटाउनुपर्छ भन्ने कुरा। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको केही क्षेत्रमा केही नगरपालिका पालिकाहरूमा चाहिँ पानी चाहिँ हामीले 10,000 लिटरसम्म निःशुल्क दिइराखेको छौँ, यो दिन सम्भव हुन्छ। तर अहिलेको महँगाई, अहिलेको व्यवस्थापनले गर्दा चुनौतीपूर्ण हुने कारणले गर्दा यो हामीले प्रविधिमा लगानी गरिदियौँ वर्षाको पानी सङ्कलन भने हाम्रो आधाभन्दा बढी खर्च चाहिँ एउटा भान्सा चाहिँ सस्तो पर्छ, गृहिणीहरूलाई सहज हुन्छ त्यो कुराले। त्यही भएर त्यो प्रविधिमा एकचोटि हामी फेरि पनि बसेर बृहत छलफल गरौँ। र अर्को कुरा भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो चाहिँ रिचार्ज, जल पुनर्भरण भन्छ नि, रिचार्ज। किनभने मुहान त सुक्छ, सुकेर गइरहेको छ कति ठाउँमा। अहिले त हामी बोरिङ गरेर धानिराखेको छौँ, तर भोलिको दिनमा त्यो सम्भव होला नहोला त्यो चुनौतीपूर्ण छ। त्यसले जल पुनर्भरण गर्नु चाहिँ आवश्यकता देख्छु। त्यही भएर यो रिचार्जको टेक्नोलोजी र प्रविधिमा पनि हामी लगानी गरौँ, त्यसमा साझेदारी गरौँ सरकारसँग, विभिन्न निकायहरूसँग। र यसको लागि सबैभन्दा महत्त्वपूर्ण प्राकृतिक रूपमा रिचार्ज गर्नको लागि वन संरक्षण नै हो। हामीसँग वन पनि छ, हामी यसको संरक्षण पनि गरिराखेको छौँ। त्यसैले गर्दाखेरि यो दुईटा कुरामा हामीले ध्यान दिन सक्यौँ भने चाहिँ मुहानलाई पनि सुरक्षित गर्न सकिन्छ। र अरू मान्यज्यूहरूले भने जस्तो अब अहिलेको समयमा भूक्षय नियन्त्रण गर्नु पनि आवश्यक छ र पानी बाँड्नु पनि छ। अब पानी जस्ट डिस्ट्रिब्युसन मात्रै होइन, रिजेनेरेट गर्नेतर्फ चाहिँ हाम्रो यो समितिले चाहिँ ध्यान दियोस् भन्ने म सुझाव दिन चाहन्छु। डिजिटाइजेसनको पनि कुरा सुने अघि, म आफै डिजिटाइजेसनमा, कृषि डिजिटाइजेसनमा एक्सपर्टिज राख्छु र खानेपानी समितिलाई त्यो विषयमा मैले सहयोग पनि गर्न सक्छु। र सरकारमा अहिले जुन किसिमको एउटा सकारात्मकता देशमै छ होइन, हामी पक्ष प्रतिपक्ष भन्दा पनि एउटा चाहिँ जनतालाई सहजीकरण गर्ने कुरामा हामी एक पक्ष नै छौँ। यो कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। हिजो बजेट सुन्दै गर्दाखेरि बजेट अत्यन्तै महत्त्वाकांक्षी भए पनि त्यो सफल कार्यान्वयनमा गयो भने देश र जनतालाई राम्रो नै हुन्छ भन्ने मेरो आशय छ। र त्यसमा मेलम्चीका कुरा पनि सुनियो, मेलम्चीका कुराहरू पनि आए, नागार्जुनसम्म जोड्ने कुराहरू पनि आए। अब यी सबै विषय भनेको चाहिँ कार्यान्वयनको विषय हुन्। म सानो नानी हुँदाखेरिदेखि मैले यो मेलम्चीको पानी आउँछ भन्ने कुरा सुन्दै गर्दा आज म त्यो मेलम्चीको पानी ल्याउनको लागि पोलिसी बनाउने ठाउँमा पुग्दाखेरि पनि हामी त्यही नै कुरा गरिराखेको छौँ भने यसको कार्यान्वयन ढाँचामा काम गर्नुको लागि सरकारलाई खबरदारी गर्न, सरकारलाई सहजीकरण गर्नको लागि हामी आफ्नो दायित्व निभाउनेछौँ। र यहाँहरूलाई मैले अन्त्यमा अघि सुरुमा यो बाटोको कुरा पनि उठेको छ होइन, यहाँ मान्छेले बाटोको कुरा पनि उठाउनु भयो, राष्ट्रिय राजमार्ग भनेर यो चाहिँ 64 मिटरको चाहिँ बाटो हो कि भन्ने कुरा पनि छ। अब सरी 62 मिटरको कुरा पनि उठेको छ। अब यो राजपत्रमा चाहिँ प्रकाशित भएको छैन, तर धेरै यहाँको बासिन्दाहरू बिच हामी छलफल पनि भइरहेछौँ। मान्यज्यूहरूसँग, हामी सभामुखज्यूसँग, मन्त्रीज्यूहरूसँग पनि सरसल्लाह गरिराखेको छौँ यो विषयमा, किनभने यसले धेरै यहाँको चाहिँ बासिन्दाहरूलाई विस्थापित गर्ने भनेर यसका वैकल्पहरू, विकल्प के हुन सक्छन् भन्ने विषयमा पनि निरन्तर हामीले छलफल गरिसकेको छौँ होइन। अब विकास चाहिन्छ, हामी विकास विरोधी त होइन, तर जनतालाई घरबार विहीन बनाएर बनाउने विकास पनि विकास होइन। त्यसले गर्दाखेरि यो दुइटैको चाहिँ हामीले सन्तुलन राख्नेछौँ। अहिलेसम्म राजपत्रमा यो प्रकाशित भइसकेको छैन, अहिलेसम्म त्यो यहाँहरूलाई ढुक्क हुन म चाहिँ आग्रह गर्न चाहन्छु। र अब चाँडै नै फेरि पनि यो क्षेत्रका सबै मान्यहरू, मन्त्रीज्यूहरू सबैसँग बसेर हामीले यो सङ्घर्ष समितिहरूसँग बसेर यस विषयमा फेरि पनि छलफलहरूलाई निरन्तरता चाहिँ हामी दिने नै छौँ र तोकिएर नाम आएको चाहिँ छैन। त्यसले गर्दाखेरि धार्केदेखि के अरे सीतापाइला धार्के सडकको अवधारणा त छ, तर अहिलेसम्म त्यो राजपत्रमा कायम चाहिँ भएको छैन। यहाँहरूलाई जानकारी दिन मैले चाहेँ। अब यो मैले आजको फेरि पनि यस समितिलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। पानी हाम्रो जीवनै हो, यसको संरक्षण गरौँ र यसलाई चाहिँ हाम्रो सानो नानीहरूलाई, हाम्रो छोराछोरीहरूको लागि पुस्तान्तरण गर्ने अवधारणा चाहिँ नीति कार्यक्रममा अब आओस् भन्ने मेरो शुभकामना सहित आफ्ना कुराहरू यही राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद माननीयज्यू। अब आज हाम्रो कार्यक्रमको मन्तव्य शुभकामना कार्यक्रमहरूको अन्तिम चरण भएको छ। त्यसै गरी यसै समितिका अध्यक्षज्यूलाई मन्तव्य धन्यवाद ज्ञापन सहित उद्घाटन सत्रको समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म उद्घोषक पुरुषोत्तम खनालहरू पनि तपाईँसँग बिदा लिन्छु। धन्यवाद।
उद्घोषण गरिदिने लामो समयदेखि आफ्ना कुराहरूलाई यहाँहरूसम्म राख्दै राख्दै यहाँ आउनुभएका हाम्रा उद्घोषक, हाम्रो समितिको उपाध्यक्ष पुरुषोत्तम खनालज्यू। हामी 2068देखि 2082-83 सालसम्म भनौँ न, 83 सालसम्म आइपुग्दा ठुलो एउटा चाहिँ ऐतिहासिक परिदृश्यहरू देखेर आएका छौँ। धेरै घटना परिदृश्यहरूले हामीलाई धेरै कुराहरू सिकाएको छ। सुरुवाती अवस्था वास्तवमै भन्यो भने मरुभूमि जस्तो ठाउँ थियो। त्यतिखेर जिम्मेवारी लिँदा बहुत ठुलो सङ्घर्ष थियो। आज उपभोक्ताहरूको ढाडस, सहयोग र सद्भावले आज हामी 12औं र 13औं साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यसको लागि यहाँहरू सबलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मञ्चमा आसीन हुनुभएका हाम्रा अग्रज नेताज्यूहरू, हाम्रा अभिभावकज्यूहरूबाट हामीले धेरै कुराहरू यहाँ टिपोट गरेका छौँ। आगामी दिनहरूमा हामीले गर्न छुटाएका, गर्नै पर्ने केही कुराहरू यहाँ आएका छन्। यी कुराहरू हामी पुरा गर्दै जाने अठोटका साथ अगाडि बढ्नेछौँ। केही कुराहरू छ, रिचार्ज पिटहरूको कुराहरू आएको छ। वास्तवमै भन्यो भने हामीले 5-6 वर्ष अगाडिदेखि recharge pit, recharge pit, recharge pit भन्दै आएका थियौँ। 17-18 जनालाई हामीले त्यो रिचार्ज पिटको साधन पनि वितरण गऱ्यौँ। गत साल बजेट पनि पर्यो 5 लाख रुपियाँ। हाम्रो मान्य दाई थापाज्यूबाट 5 लाख रुपियाँ छ त्यो रिचार्ज पिटको लागि भनेर भन्नुभयो। हामी काम गर्न गयौँ, रिचार्ज पिटको डिजाइन पनि बनायौँ हामीले नै। तर प्रदेशमा गइसकेपछि लास्ट लास्ट our भइसकेको थियो। प्रदेशकोमा रिचार्ज पिट बनाउने अवधारणा छैन। सिङ्गो प्रदेशमै रिचार्ज पिट बनाउने अवधारणा छैन, डिजाइन पनि छैन। अनि रिचार्जको लागि तपाईँहरूको ठाउँ उपयुक्त छैन भनेर त्यहाँको इन्जिनियरहरू आएर हामीलाई भन्नुभयो। किन छैन भनेर हामीले भन्यौँ। हामीले त ठाउँ ठाउँमा चाहिँ फेरि हामीले पनि कस्तो भन्यो भने बृहत् पशु खानेपानी उपभोक्ता समितिले 6-7 वर्ष अगाडि एकजना इन्जिनियर हुनुहुन्थ्यो, रिचार्ज सम्बन्धी नै काम गर्नुहुन्थ्यो। हाम्रो सीतापाइला माध्यमिक विद्यालयमा उहाँले ल्याएर काम गराउने प्रसङ्गमा हाम्रो शिरीष पोखरेल, हाम्रो चाहिँ सीतापाइला माध्यमिक विद्यालयमा चाहिँ हाम्रो पूर्व प्राध्यापक खनाल हाम्रो सचिव हुनुहुन्छ, उहाँसँग कार्य गरेको क्रममा उहाँले ल्याएर हामीले डिजाइन गरेर सब गरेको, उहाँले भनेअनुसार चाहिँ रिचार्ज पिट गर्नु उपयुक्त हुन्छ। बोरिङको पानीलाई पनि सहयोग गर्यो। तपाईँले रिचार्ज पिट गर्न सक्नुभयो, तपाईँको जनता, यहाँको जनताहरू कन्सियस यो विषयमा हुनुभयो भने घर घरमा रिचार्ज पिट बनाउनुहोस्। 5-7 वर्षपछि के अरे कुवा खन्नुभयो, इनार खन्नुभयो भने इनारमा पानी आउँछ भनेर हामीले जमर्को गरेका थियौँ। अब बजेट आउँछ, काम गर्नु गयो, तपाईँहरूको डिजाइनै छैन, त्यो हाम्रो चाहिँ त्यसमा चाहिँ अवधारणै छैन भनेर त्यो पैसा फेरि स्थानीय निकायमा पठाउने भन्ने कुरा आएको थियो। त्यो स्थानीय निकायमा ल्याएर काम गरिरहँदाखेरि त्यो समयमा हाम्रो समय व्यतीत भयो। त्यो कारणले गर्दा हामीले त्यो रिचार्ज पिटको कामहरू गर्न नसकेका हो। र त्यो हामी गर्छौँ, हामी सकेसम्म सरकारको सहयोगमा गर्छौँ। केही इस्यु लागेन भने तपाईँ हामी सहकार्य गरेर हामीले त्यो डिजाइन बनाएका छौँ, हामीसँग फुल डिजाइन छ, त्यो घर घरमा वितरण गरेर हामी गर्छौँ। किनभने गर्नुपर्छ, हामीले जमिनको पानी तान्ने मात्रै होइन, रिचार्ज पनि गर्नुपर्छ। अब यहाँ कुरा आएको छ फोहोर मैला व्यवस्थापनमा हाम्रो केशव माननीयज्यूले धेरैचोटि हामीलाई भन्नु नै भएको छ, कुहिने नकुहिने फोहोरहरू हुन्छ, त्यसलाई कसरी व्यवस्थित गर्ने, तपाईँहरू लाग्नुहोस्, हामी सहयोग गर्छौँ भनेर पहिला नै भन्नुभएको छ है, उहाँले भनिरहनु भएको। तर हाम्रो कार्यव्यस्तता, अब हामी आफ्नो काम पनि गर्नुपर्ने, अब समितिमा पनि काम गर्नुपर्ने, त्यो कारणले गर्दा हामी फेरि आगामी दिनहरूमा यो योजना बनाउँछौँ, यो योजना बनाउँछौँ, विस्तृत अध्ययन गर्छौँ, त्यसपछि त्यो पनि योजना बनाउँछौँ। अनि अब जस्तो पानीको विकल्पहरू भेटेको भेटेकै हामी बोरिङ गरेर हामीलाई पनि थाहा छ, डिप बोरिङ गरेर पानी दिइरहनु वास्तवमै भन्यो भने एउटा प्रकृतिमाथिको चुनौती हो, तर बाध्यता छ। आजबाट हामीले भोलिबाटै हामीले डिप बोरिङ नगरौँ त भन्यो भने भोलि हाहाकार पर्छ। हामीसँग एउटा सानो मात्र स्रोत छ, त्यो स्रोतलाई हामीले व्यवस्थित गरेर खानेपानी ल्याएर ट्याङ्कीमा राखेर पनि हो हामीले। त्यो राखिरहँदाखेरि त्यो बाहिरी पानी र डिप बोरिङको पानी मर्ज हुँदाखेरि पानी हामीले जहिले पनि टेस्ट गर्थ्यौँ, जहिले पनि इकोलियाको समस्या आयो क्या। अनि किन रहेछ त भनेर हामीले चाहिँ यहाँ प्राविधिकहरू ल्याएर चेक जाँच गराउँदाखेरि त्यो प्राकृतिक स्रोतको पानी चाहिँ नि बाहिरी सर्फेसको भयो, त्यो चाहिँ असाध्यै नै दूषित हुन्छ, हानिकारक हुन्छ। अब पहिला खाना त हामीले खायौँ, त्यसलाई पचायौँ, तर अहिले न्यू जेनेरेसनले पचाउन सक्दैन कि भन्ने डरले हामीले त्यो पानीलाई चाहिँ हामीले मर्ज गरेनौँ। हाफ भनेर सानो छ स्रोत, त्यही पनि हामीले लोभ लागेर हालेकै हो। अब जसले पनि के भन्ने भने अब प्राकृतिक नछोडौँ, प्राकृतिक स्रोत नछोडौँ भनेर हामीले नछोडेको, तर त्यसैले नै हानिकारक स्थिति सिर्जना गरे भनेर हामीले छोड्या हो, होइन। अरू अवस्थामा तपाईँहरूको घर घरमा जाने पानी यहाँ डोजिङ मेसिन छ, हामीले डोजिङ गरेर खानेपानी आउँदा आउँदै अटोमेटिक डोजिङ गरेर पठाएका छौँ। तथापि हामी भन्छौँ खानेपानी भने संवेदनशील वस्तु हो, जतिखेर पनि इन्फेक्टेड हुनसक्छ। तपाईँहरूले सकेसम्म पानी आफ्नो तर्फबाट पनि शुद्धिकरण गरेर प्रयोग गर्नुहोला। हामीले चाहिँ शुद्धिकरण गरेर पठाएका छौँ, औषधि हाम्रो अटोमेटिक डोजिङ मेसिन छ, तैपनि त्यसलाई हामीले पूर्ण रूपमा 100% हो भनेर हामी भन्न सक्दैनौँ। त्यस कारणले गर्दा आजसम्म धेरै कुराहरू आएको छ। हाम्रो माननीयज्यूहरू हुनुहुन्छ, सबलाई कार्यव्यस्तताको बावजुद पनि आएर बस्दिनु भयो। यहाँहरू पानीको यस्तो समस्या हुँदा हुँदै आएर कार्यक्रममा बस्दिनु भएको छ। अब एकछिन हामी चिया खाउँ, त्यहाँ खाजासाजा खाउँ, त्यसपछि दोस्रो चरणको कार्यक्रम हुन्छ। दोस्रो चरणको कार्यक्रममा हाम्रो नयाँ कार्य समिति बनेको छ, त्यसको आगामी वर्षको कार्ययोजनाहरू पनि छन्। बजेट सानो एउटा बजेट जस्तो बनाएको छौँ, के के काम गर्ने, कति कति पैसा छुट्याउने त्यो बारेमा गरेर र अहिलेसम्म भएको कामहरूको वार्षिक प्रतिवेदनलाई त्यो समितिले बसेर त्यो दोस्रो सत्रमा पास गर्नुपर्छ। त्यति समय चाहिँ दिनु होला। त्यसपछि हामी फेरि आफ्नो काम गर्न जाने छँदैछौँ भन्दै अब यहाँ उपस्थित भइदिनु भयो सबैलाई हार्दिक धन्यवाद दिँदै यो पहिलो चरणको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
म दोस्रो चरणको कार्यक्रम सुरुवात गर्छु र यो दोस्रो चरणको कार्यक्रममा आसन ग्रहणको लागि म यस बृहत् फस्कु खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यू, सदस्यज्यूहरू, अनुगमन समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, त्यसै गरी लेखा समितिका पदाधिकारीज्यूहरूलाई नाम नलिकन म यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सम्पूर्ण पदाधिकारीज्यूहरू, अनुगमन समितिका पदाधिकारीज्यूहरू, त्यस्तै गरी सल्लाहकारज्यूहरू जो यहाँ रहनु भएको छ र लेखा समितिका साथीहरूलाई मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। उपाध्यक्षज्यू उमेश कार्कीज्यू यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु भयो भने अलिकति मञ्चको शोभा बढ्थ्यो कि। त्यसै गरी अब दोस्रोमा हामीले यो निर्वाचन अधिवेशन भएको हुनाले हामीले निर्वाचन समिति गठन गरेका थियौँ र उक्त निर्वाचन समितिबाट यस बृहत् फस्कु खानेपानी उपभोक्ता समितिको लागि आगामी वर्षमा सदस्य चयन गर्नको लागि हामीले निर्वाचन संयोजकमा हामीले डाक्टर सुरेन्द्र बरसिंह थापाज्यूलाई संयोजक, त्यसै गरी श्री मोहनबहादुर खड्काज्यूलाई सदस्य र श्री विजय कुमार कार्कीज्यूलाई सदस्य चाहिँ हामीले समिति बनाएर निर्वाचन सम्पन्न भइसकेको छ। उहाँहरूलाई पनि चाहिँ मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अब यस समितिले गत आर्थिक वर्ष 2080-81 र 81-82 मा खर्च गरेका विभिन्न विकास निर्माण गरेका खर्च भएका रकमहरूलाई हामीले लेखा परीक्षण मार्फत त्यसलाई हामीले वैधानिक दिएका थियौँ र हामीले यो आजको कार्यक्रमभन्दा 3-4 दिन अगाडि नै हाम्रा लेखा प्रतिवेदनहरू, लेखा परीक्षण प्रतिवेदनहरू घर घरमा पठाएका थियौँ। सम्पूर्ण उपभोक्ता साथीहरूले उक्त अध्ययन गर्नुभयो होला प्रतिवेदनमाथि र उक्त प्रतिवेदनमाथि कुनै किसिमको जिज्ञासा, कुनै किसिमको कौतूहलता, कुनै किसिमको चाहिने प्रश्न उत्तर चाहिने यदि कसैमा छ भने अब त्यसलाई हामी उक्त प्रतिवेदनमाथि छलफल साथै सुझाव, के के सुझाव दिन चाहनुहुन्छ, प्रतिवेदनमा के के त्रुटि छ, हामीले खर्च गरेका कुराहरू अनुमोदन भएका नभएका अथवा चाहिँ खर्च भएका कुराहरूमा शङ्का लागेमा सदस्यज्यूहरूलाई छलफल साथै सुझावको लागि चाहिँ म अनुरोध गर्दछु र उक्त छलफल र सुझाव पश्चात यसलाई पारित गर्नुपर्ने हुन्छ आजको बैठकबाट र यो पारितको लागि पनि म चाहिँ प्रस्ताव गर्दछु र यसको लागि म एक मिनट चाहिँ म रोकिन्छु। यहाँहरूले छलफल केही छ भने यहाँ आएर
टिपाउनु होला। सुझाव केही छ भने उठेर माइक मार्फत अब बृहत् फस्कु खानेपानी उपभोक्ता समितिले आगामी दिनमा यो यो काम गर्नुपर्नेछ, यो यो त्रुटि देखिएको छ, यो यो चाहिँ तपाईँको चाहिँ कामलाई चाहिँ अगाडि बढाओस् भन्ने त्यस्तो सुझाव छ भने सुझावको लागि म चाहिँ तपाईँको चाहिँ 1 मिनट म टाइम दिन्छु। उक्त 1 मिनटभित्रमा कुनै किसिमको सुझाव नआएमा यसलाई पारित गर्नुपर्ने हुन्छ र पारित गर्नको लागि सबैले ताली बजाएर यसलाई पारित गर्नुपर्ने हुन्छ र उक्त कामको लागि म एकछिन रोकिन्छु। केही सुझाव छ भने म हाम्रा उपभोक्ता साथीहरूबाट सुझावको चाहिँ अपेक्षा गर्छु। अब यदि सुझाव छैन, प्रतिवेदनमाथि छलफल छैन भने यसलाई पारित गरिदिनु हुनको लागि ताली बजाएर यसलाई पारित गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद। अब यो सुझाव यहाँहरूले घरमै अध्ययन गरिसक्नुभयो, सबै कुराहरू पारदर्शी छ, राम्रो छ, तिमीहरूले राम्रो गरेका छौ भन्ने हिसाबले ताली बजाइदिनु भयो, यसको लागि धन्यवाद। अब हालसम्म गरिएका कार्यक्रमहरू पारित, अब हामीले यो बजेटको कुरा गऱ्यौँ, अरू हामीले गरेका कामहरू पनि यो पारित गर्नुपर्ने हुन्छ। हामीले गरेका काममा कुनै त्रुटि कमजोरी छ भने यसलाई उठाइदिनु होला, होइन भने हालसम्म गरेका आर्थिक, भौतिक, प्राविधिक के के काम गरेका छौँ त्यो काम पनि पारितको लागि ताली बजाइदिनु होला। अब त्यसै गरी अहिले अध्यक्षज्यूले भनिसक्नु भएको छ, हाम्रो यस उपभोक्ता समिति, बृहत् फस्कु खानेपानी उपभोक्ता समिति वा विभिन्न किसिमका समितिहरू हुन्छन्। त्यो समिति अन्तर्गत हाम्रो आर्थिक लेखालाई अथवा हामीले गरेका खर्चलाई वाचडगको रूपमा हामीले गरेका खर्चलाई चाहिँ त्यसलाई अनुगमन गर्ने, नियन्त्रण गर्ने, खर्च चाहिँ बेरुजु भएको छ भने त्यसलाई रुजु गराउने, गलत ठाउँमा लगाएको छ भने त्यसलाई खबरदारी गर्नको लागि एउटा लेखा समिति रहनेछ। र हालसम्म हाम्रो लेखा समिति अध्यक्षज्यूले भन्नुभए अनुसार हामीले चाहिँ त्यसलाई छुट्टै एउटा अस्तित्वको रूपमा नभइकन हाम्रो कार्य समितिभित्रै विधानमा राखेका थियौँ र आगामी वर्षदेखि हामीले लेखा समितिलाई पनि एउटा छुट्टै प्यारालल समिति, लेखा समिति के अरे कार्य समितिको प्रतिद्वन्द्वीको रूपमा एउटा वाचडगको रूपमा रहेर अझ यसलाई निगरानी गरेर अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ साधारण सभामा पास गर्नुपर्छ भनेर अध्यक्षज्यूको अहिले नीति तथा कार्यक्रममा आइसकेको छ र त्यसलाई पनि हामी आगामी दिनमा यसलाई हामी छुट्टै अस्तित्वको रूपमा अगाडि बढाउनेछौँ। र अहिले भएको हाम्रो गतिविधिलाई लेखा समितिले जुन किसिमको चाहिँ निगरानी गरेर चाहिँ हामीलाई जुन किसिमको प्रतिवेदन दिएको छ र उक्त प्रतिवेदन लेखा समितिका सदस्य रिपु खनालबाट प्रस्तुत गरिदिनु हुनको लागि म
अतिथिहरू, निर्वाचन मण्डल तथा सम्पूर्ण उपभोक्ता सदस्यज्यू समक्ष लेखा तथा सुपरिवेक्षक समितिको तर्फबाट आफ्नो प्रतिवेदन बुँदागत रूपमा निम्न बमोजिम प्रस्तुत गर्दछु। एक, यस उपभोक्ता समितिको बैठक नियमित रूपमा बसी आवश्यक निर्णयहरू गरेको र उपरोक्त निर्णयहरू कार्यान्वयन गरेको पाइयो। समितिका पदाधिकारीहरूले कुनै भत्ता सुविधा लिएको पाइएन। समितिका पदाधिकारीहरूले उपभोक्तालाई शुद्ध र नियमित खानेपानीको आपूर्ति गराउन स्थानीय तथा प्रदेश सरकार, विभिन्न राजनैतिक नेतृत्व, सङ्घ संस्थाहरूसँग राम्रो समन्वय गरी बजेटको व्यवस्थापन गरी उपभोक्तालाई कम आर्थिक भार पार्न भरमग्दुर कोसिस गरेको पाइयो। आर्थिक कारोबार व्यवस्थित र पारदर्शी रूपमा राखेको पाइयो। कर्मचारीहरूको कार्यशैली सहयोगी र जिम्मेवार पाइयो। सुझावहरू। यस लेखा समितिले यो कार्यको अतिरिक्त पनि केही सुझावहरू प्रस्तुत गरेको छ। सुझाव नम्बर 1, समितिले आफ्नो कार्यक्षेत्र निश्चित गरी सोको व्यवस्था आफ्नो विनियममा खुलाई सोही बमोजिम आफ्नो कार्यक्षेत्र निश्चित गरी सोको व्यवस्था आफ्नो विनियममा खुलाई सोही बमोजिम आफ्नो कार्यक्षेत्रभित्र मात्र धारा वितरण गर्ने। 2, धारा जडान गर्दा लाग्ने शुल्क, जडान अघि तिर्नुपर्ने रकम, बाँकी रकम उठाउने अवधि, त्यसमा ढिला भएमा लाग्ने जरिवाना, बाँकी रकम नतिरेमा धारा बन्द गर्ने व्यवस्था सहितको नियम बनाई कडाइका साथ लागू गर्ने। घर निर्माणको लागि नक्सा पास, सुरु निर्माण अनुमति लिएका समितिको कार्यक्षेत्रभित्र बसोबास भएका नेपाली नागरिकहरूलाई खानेपानीको धारा जडान गर्ने व्यवस्था मिलाउने, तर खाली जग्गा र खेतीपाती प्रयोजनको लागि खानेपानीको धारा दिन नमिल्ने। धारा जडान गर्न बसाइसराईको प्रमाण पेश गर्नुपर्ने व्यवस्था हटाउने, तर समितिको पदाधिकारी बन्न कार्यक्षेत्रभित्रको नागरिक अथवा बसाइसराई प्रमाणित गरी आउने प्रबन्ध मिलाउने। उठ्न बाँकी रकम लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गर्ने र विस्तृत विवरण अनुसूचीमा राख्ने। हाल उठ्न बाँकी रकम 1,58,100 अक्षर रुपी 1,58,100 रुपियाँ देखिएकोले उक्त रकम 2083 असार मसान्तसम्म उठाई बैंक दाखिला गर्ने। संस्थाको सम्पूर्ण कारोबार क र ख वर्गको बैंकसँग मात्र गर्ने, अन्य संस्थामा रहेको कारोबार क्रमशः बैंकमा सार्ने। विभिन्न बैंकहरूमा रहेको समितिका खाताहरूमध्ये निष्क्रिय र प्रयोगविहीन रहेका खाताहरू बन्द गर्ने। कर्मचारीहरूको कामको प्रगति हेरी सेवा सुविधा वृद्धि गर्ने। अन्त्यमा यो उपभोक्ता समिति आफ्नो सदस्यहरूलाई सदैव स्वच्छ खानेपानी उपलब्ध गराउन सक्षम रहोस् भन्दै सबै उपभोक्ता साथीहरूले समितिसँग हातेमालो गरी स्वस्थ र सभ्य समाज निर्माणमा सहयोग गर्न अनुरोध गर्दछ। आगामी समयमा पनि लेखा समितिको सकारात्मक सहयोग रहनेछ। धन्यवाद।
धन्यवाद लेखा समितिका सदस्यज्यू। र लेखा समिति र कार्य समिति हामी संयुक्त रूपमा धेरै पटक हामी बैठक बस्छौँ, उहाँहरूसँग सुझाव माग्छौँ, उहाँहरूले दिएको सुझावलाई हामीले अक्षरश कार्यान्वयन गर्दै गएका छौँ। तसर्थ आफ्नो लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नुभयो र उहाँ लेखा समितिको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। अब म कार्यक्रम अरू अगाडि बढाउन चाहन्छु र अब आगामी वर्ष 2083-84 को लागि यस खानेपानी उपभोक्ता समितिले आगामी वर्ष के कस्ता कार्यक्रम गर्ने, कहाँ कहाँ लगानी गर्ने, अनुमानित रकम कति बजेट राख्ने भन्ने सम्बन्धमा हाम्रा अध्यक्षज्यूबाट हाम्रो टिम नै बसेर आगामी वर्षको अनुमानित बजेट हामीले तयार गरेका छौँ र उक्त अनुमानित बजेट प्रस्तुत गरिदिनु हुनको लागि संक्षेपमा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। हामीले अहिले भर्खरै एउटा लेखा प्रतिवेदन प्राप्त गऱ्यौँ। त्यसमा केही त्रुटि कमी कमजोरीहरू रहेछ भने हामीले त्यसलाई सच्याएर जानुपर्छ। आउनुभएको व्यक्तित्व अनुभवी पनि हुनुहुन्छ र धेरै कुराहरू यहाँ लेखामा गर्नुपर्ने केही कुराहरू थियो भने ती कुराहरूलाई सुधार गरेर आजसम्म हामीलाई ठुलो मद्दत गर्नुभएको छ। त्यसको लागि म रिपुराज खनाल लगायतको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। अब कुनै पनि संस्था वर्ष दिनसम्म रन गर्नलाई अगाडि जानलाई केही बजेटहरू बनाउनुपर्छ। हामीले सानो एउटा बजेटको दायरामा रहेर बजेट बनाएका छौँ। म सरर पढेर सुनाउँछु। यसकै दायरामा रहेर हामी काम अगाडि बढाउँछौँ। अब 2082-83 को अनुमानित खर्च, एक समितिको कार्यक्षेत्रलाई डिजिटलाइज गर्नको लागि अनुमानित 2 लाख 80 रुपियाँ 2 लाख रुपियाँ मात्र। अब हामी सायद अब 2-5 दिनमै यो काम सुरु गर्दैछौँ। त्यसको लागि 2 लाख भनेका छौँ। अब तर यो चाहिँ के हो भने हामीले बजेट मात्रै त्यति छुट्याएको हो, त्योभन्दा कम पनि लाग्न सक्छ। हामी फेरि विस्तृत रूपमा पछि छलफल गर्नेछौँ। अनि दुईमा चाहिँ प्रति महिना पानी शुद्धिकरण जाँच खर्च बापत अनुमानित 1,80,000। हामीले चाहिँ पानी शुद्धिकरणको लागि हरेक महिनामा चाहिँ चेक जाँच लगायतका कामहरू गर्नको लागि छुट्याएको। फायर हाइड्रेन्ट विस्तारको लागि अनुमानित 10 लाख। यो हामीले नै गर्नुपर्ने भयो भने मात्रै हो, नभए यो पैसा नलाग्न पनि सक्छ, अनुमानित हो यो। अनि फायर एक्सटिङ्ग्विसरको लागि 1 लाख, सरसफाइ तथा जनचेतनामूलक कार्यक्रमको लागि अनुमानित 20,000, डिप बोरिङ आफ्नै स्रोतबाट गर्नु परेमा अनुमानित 25 लाख। यो चाहिँ किन गरायो भन्दाखेरि कुनै डिप बोरिङहरू तत्कालै सुक्यो, हामीलाई योजनाहरू पूर्ण सकिएन भने तपाईँ हामी छलफल गरेर तत्काल गर्नको लागि भनेर यो बजेट छुट्याएको। निःशुल्क पानी ट्याङ्की सफाइको लागि अनुमानित 2 लाख। अब हामीले प्रत्येक साल गरेको खानेपानी ट्याङ्की सफाइ अब 1-2 महिनामा हामी सुचारू गर्दैछौँ, केही दिनमा सुचारू गर्दैछौँ, त्यसको लागि यो बजेट।
भइपरि आउने मर्मत निर्माणको लागि अनुमानित 5 लाख, काहीँ काहीँ इमर्जेन्सी चाहिँ मर्मत सम्भार चलिरहन्छ हाम्रो, त्यसको लागि वर्षभरिको लागि 5 लाख। अनि यसमा चाहिँ एउटा हाम्रो यो क्षेत्रमा पाइपलाइन विस्तारको कुरा छ, त्यसको लागि पनि यसैबाट हामी पूर्ति गर्ने जमर्को गर्दैछौँ। औषधि खरिदको लागि अनुमानित 50,000, वर्ष दिनलाई चाहिँ हामी औषधि डोजिङ मिसिनमा राख्ने औषधिको लागि 50,000। अनि हाम्रो तलब भत्ता बाबत चाहिँ, तलब भत्ता भन्नाले चाहिँ तलब र हाम्रो दसैँ भत्ता कर्मचारीहरूको त्यसको बाबत 10 लाख भनेर छुट्याएका छौँ। यसकै पेरिफेरीमा रहेर हामी आर्थिक वर्षमा हामी काम अगाडि बढाउनेछौँ। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। हामीले संस्थाको हरेक गतिविधिलाई पारदर्शी, एकाउन्टेबिलिटी अथवा उत्तरदायित्व, जिम्मेवारी र पारदर्शी रूपमा अगाडि बढाउनुको लागि हामीले अघिल्लो अघिल्लो वर्षमा चाहिने आगामी वर्षको अनुमानित बजेट सम्बन्धमा हाम्रा अग्रज, जस्तो हामीले यहाँ काम गर्दा केवल हामीले आफू खुसी मनोमानी रूपले काम गरेका छैनौँ, न अध्यक्षले गरेका छ, न सचिवले गरेका छ, न उपाध्यक्षज्यूहरूले गरेका छ। हाम्रा पछाडि हाम्रा अग्रजहरू हुनुहुन्छ र उहाँहरूसँग हामीले प्रत्येक पटक सल्लाह लिँदै हामीलाई अप्ठ्यारो परेका कुराहरूमा उहाँसँग सल्लाह गर्दै हामी अगाडि बढ्ने क्रममा हाम्रो विजय सर, हाम्रो डाक्टर साहब होइन, अनि हाम्रा केही चाहिँ अग्रजहरूले हामीलाई बेला बेला हामी बोलाएर तपाईँहरूले गरेको अब सुरुवातदेखि गर्दै जानुभयो, अब तपाईँहरू मेच्योर्ड रूपमा अगाडि बढ्नुपर्छ, हरेक अङ्गहरूलाई तपाईँले पालना गर्नुपर्छ भन्ने सिलसिलामा योभन्दा अगाडि चाहिँ हामीले आगामी वर्षको बजेट तय गर्ने कुरामा हाम्रो विधानमा पनि राखेका थिएनौँ। हाम्रा अग्रजहरूले चाहिँ होइन, अबदेखि तपाईँहरूले आगामी वर्षको बजेट पनि अनुमानित तयार गरेर जानुपर्छ भनेर हामीलाई सुझाव दिनुभयो। कतिपय कुरा हामीले नजानेका कुराहरू हामी उहाँ सिक्दै गइरहेछौँ, हामी पनि पर्फेक्ट छैनौँ। त्यही अनुसार अहिले अध्यक्षज्यूले आगामी वर्षको अनुमानित बजेट प्रस्तुत गर्नुभयो, यसको लागि अध्यक्षज्यूलाई म धन्यवाद दिन्छु र हामीलाई सुझाव दिनुहुने हाम्रा अग्रजलाई पनि म धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ र हामीले यो हाम्रो अधिवेशनको, यो हाम्रो 12औं 13औं साधारण सभा भने हाम्रो अधिवेशनको पनि समय हो, हाम्रो नयाँ चाहिँ कार्य समिति चयनको पनि समय भएको कारणले गर्दा हामीले 15 दिन अगाडि निर्वाचन कमिटी बनाएका थियौँ। त्यसमा हामीले संयोजक डाक्टर साहबलाई राखेका थियौँ, हामीले सुरेश दाईलाई, त्यसै गरी हाम्रा पदाधिकारीमा मोहन सर, त्यसै गरी विजय सर, 3 जनाको एउटा कार्य समिति बनाएका थियौँ। त्यही अनुसारले उहाँले निर्वाचनको आचार संहिता, निर्वाचनको नीति, नियम, विधि, पद्धति सारालाई पुरा गरेर उहाँले त्यही पद्धति अनुसार निर्वाचन सम्पन्न भयो र अब चाहिँ हामीले यो दोस्रो चरणको कार्यक्रममा निर्वाचनमा को को पदाधिकारीहरू चयन हुनुभयो र अब उहाँ पदाधिकारीहरूलाई शपथ खुवाउने, प्रमाणपत्र बाँड्ने काम चाहिँ यो निर्वाचन मण्डलबाट गर्ने भएको हुनाले म अब यो माइक निर्वाचन कमिटीका संयोजक डाक्टर सुरेन्द्र बरसिंह थापाज्यूलाई म माइक हस्तान्तरण गर्छु। र साथै अर्को एउटा कुरा, अब उहाँहरू तयारी हुँदै हुनुहुन्छ, म चाहिँ अब के हुन्छ भने हामीले प्रत्येक वर्ष गर्दै आएका छौँ, हाम्रा हिसाब किताब लेखाहरूमा सही गर्नको लागि हामीले दुईजना प्रतिनिधि हामीले छान्दै आएका छौँ र यो पटक पनि हामीले दुईजना हाम्रो माइनटमा आज गरेका सम्पूर्ण क्रियाकलापको माइनट उठाउनु पर्ने हुन्छ। त्यो माइनट उठाउनुको लागि हाम्रा साधारण उपभोक्ताबाट दुईजना प्रतिनिधि छान्ने यो प्रचलनमा रहेको छ। त्यसकारण म यो हाउसलाई, यो चाहिँ भेलालाई दुईजना प्रतिनिधिहरू यहाँहरूले सल्लाह गरेर माइनटमा सही गर्न दुईजना प्रतिनिधिहरू मलाई चाहिँ छनौट गरेर घोषणा गरेर सुनाइदिनु भयो भने अझ उत्तम हुन्थ्यो कि भन्ने लागेको छ मलाई। दुईजनाको नाम दिनु पर्यो माइनटमा सही गर्ने। ल एकजना आउनुभयो हाम्रो ज्ञान दाई, लाज नमान्नुहोस् न, एकजना स्याट उठाउनुहोस्। रिता कार्की धारू छ। ल सबैले ताली बजाइदिनुहोस्, समर्थन सबैको चाहिन्छ। त्यसै चुप लाएर बस्नु। अब यो दुईजना निर्णय गर्ने हाम्रो दुईजना प्रतिनिधि आउनुभयो, धन्यवाद छ हाउसलाई। अब त्यसपछि हाम्रो हुन्छ हुन्छ। ल, अब त्यस्तै गरी हाम्रो अडिटर नियुक्ति गर्ने प्रचलन रहेको हुन्छ हैन, दुई तीनजना अडिटरहरू मलाई राख, तँलाई राख, उसलाई राख भनेर आउँछन्। त्यस कारणले त्यो अडिटर नियुक्ति गर्ने अधिकार पनि अहिले हाम्रो अध्यक्षज्यूको अनुमति अनुसार कार्य समितिलाई नै यहाँहरूले अडिटर नियुक्ति गर्ने अख्तियारी दिनुभयो भने राम्रो हुन्थ्यो। अब यो सम्बन्धमा चाहिँ हाउसले चाहिँ अडिटर नियुक्ति गर्नको लागि यो अख्तियारी कार्य समितिलाई दिनुहुनेछ भन्ने मलाई लागेको छ। ताली बजाइदिनुहोस्। र अब म माइक चाहिँ नि निर्वाचन संयोजक डाक्टर सुरेन्द्र बरसिंह थापाज्यूलाई म हस्तान्तरण गर्छु र म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद रवि सर। आजको यस कार्यक्रमका सभाध्यक्ष अथवा यमराज कार्कीज्यूलाई धन्यवाद। र यस बृहत फस्कु खानेपानी तथा उपभोक्ता समितिको 2 वर्षको कार्य समितिको निर्वाचन हुने कार्यक्रम अनुसार विधान अनुसार हामीले उहाँहरूले भनौँ न बृहत फस्कु यस समितिले हामीलाई 3जनालाई जिम्मेवारी दिनुभएको थियो। 3जनामा म लगायत मेरा सहयोगी साथीहरू मोहनबहादुर खड्का र विजय कुमार कार्की हुनुहुन्थ्यो। हामीले यस कार्यक्रमलाई अथवा निर्वाचन कार्यक्रमलाई जेठ 8 गतेदेखि बैठक बसी सुव्यवस्थित, मर्यादित र धाँधली रहित किसिमले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामीले व्यापक छलफल गऱ्यौँ र अब यो 500 भन्दा बढी उपभोक्ता साथीहरू हुनुभएको समिति हो। यहाँ त्यस्तै पर्यो भने निर्वाचन पनि हुन सक्ने स्थिति थियो र त्यो स्थितिलाई मध्यनजर राखेर हामीले 10 देखि 15 गतेसम्मको निर्वाचन कार्यक्रम घोषणा गरेका थियौँ र त्यसको सेड्युल निर्वाचन कार्यक्रमलाई यहाँहरूको घर घरमा जुन पत्र आयो त्यो पत्रका साथ हामीले पठाउने काम गरेका थियौँ र त्यो कार्यक्रम अनुसार यहाँ जति पनि उम्मेदवारहरूको लागि उम्मेदवारी दरखास्त हाल्नुभयो त्यसमा मलाई लाग्छ यो हाम्रो बृहत फस्कु खानेपानी तथा सरसफाइ समिति अन्तर्गतको जति पनि उपभोक्ता हुनुहुन्छ उहाँहरू असाध्यै चेतनशील, अत्यन्त गम्भीर र सुझबुझका साथ यसलाई अगाडि लानुपर्छ भन्ने कुरामा हुनुहुन्छ भन्ने कुरामा दुई मत रहेन। किनभने यहाँ चुनाव गर्दा अनेक किसिमका कुराहरू आउन सक्छन्, त्यसकारण यसलाई सर्वसम्मत किसिमले लानुपर्छ भनेर उहाँहरूको बिचमा छलफल भएछ। हामीलाई त्यो अत्यन्तै राम्रो पक्ष लाग्यो र त्यसअनुसार यहाँ जम्मा 19 जनाको कार्य समिति उपभोक्ता समिति थियो। त्यसमा 10 जना सदस्यमा 1 जना सदस्यको कमी भएको छ र उपाध्यक्ष 5 जना राखिएकोमा 3 जना मात्रै उपाध्यक्षहरू यहाँ मनोनयन गर्नुभएको थियो र अझै 2 जना उपाध्यक्षहरूको अभाव छ। त्यो यो उपभोक्ता समितिले भेग मिलाएर अथवा सबै दृष्टिकोणबाट त्यसलाई फुलफिल गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र यहाँ पर्न आएको निवेदनहरूमा म यहाँ नाम पनि वाचन गर्न चाहन्छु र यहाँ म अलिकति शिर बेहोरा पढ्न चाहन्छु। यस निर्वाचन समितिको मिति 2083 2/12 को निर्णयअनुसार 4 नम्बर कुनै पनि पदको उम्मेदवारीमा दाबी विरोध पर्न नआएकोले दरखास्त पर्न आएका उम्मेदवारहरूको निवेदन उप छानबिन गरी अन्तिम उम्मेदवारहरूको सबै पदको नामावली निम्न अनुसार रहेकोले प्रकाशित गर्ने निर्णय गरियो र यसैलाई हामीले निर्वाचित समिति भनेर पनि नामकरण गरेका छौँ। र सर्वप्रथम त म यहाँ निर्वाचन अनुसार नाम पनि तल सदस्यहरूबाट पढ्दै जान्छु र यहाँहरूले यो सर्वप्रथम त सदस्यबाट म माथि जान चाहन्छु। गायत्री खत्री, र त्यसै गरी मोना कार्की। सदस्यमा उमा सुवेदी। उमा सुवेदी, सृजन कुमार खड्का, रामहरि कार्की,
अनि यो पनि लिनु पर्ला नि।
मधुकर खनाल,
यता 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 यता।
सुदन कार्की, उत्तम प्रसाद खनाल, मोहन राज धिताल। अब सहसचिवमा राधाकृष्ण कार्की, कोषाध्यक्षमा अमृता ज्ञवाली, सचिवमा रवि खनाल, उमेश कार्की उपाध्यक्ष उमेश कार्की, देवकी पौडेल उपाध्यक्षमा,
उपाध्यक्षमै
पुरुषोत्तम खनाल र अध्यक्षमा नवराज कार्की।
आउनुहोस् तल।
पुरुषोत्तम खनाल, उपाध्यक्षमा देवकी पौडेल, उपाध्यक्षमा उमेश कार्की, सचिवमा रवि खनाल, कोषाध्यक्षमा अमृता ज्ञवाली, सहसचिवमा राधाकृष्ण कार्की, सदस्यमा मोहनराज धिताल, सदस्यमा उत्तम प्रसाद खनाल, सदस्यमा सुदन कार्की, सदस्यमा मधुकर खनाल, सदस्यमा रामहरि कार्की, सदस्यमा सृजन कुमार खड्का, सदस्यमा उमा सुवेदी, सदस्यमा मन कार्की, सदस्यमा गायत्री खत्री। ताली बजाएर एकचोटि। अब म क्रमशः निर्वाचितहरूलाई यो प्रमाणपत्र ग्रहणको लागि आमन्त्रण गर्दछु। सर्वप्रथम नवराज कार्की। नवराज कार्की समक्ष ईश्वरको नाममा यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म समितिको नाताले समितिका सबै बैठक तथा कामहरूमा नियमित रूपले भाग लिनेछु। साथै समितिको विकास र उपभोक्ताको हितको लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपातरहित तरिकाबाट निर्णय लिनेछु।